नमस्कार। आज मिति 2073 साल श्रावण 35 गते आइतबारका दिन सिस्नुपानी नेपाल तथा आरम्भको संयुक्त आयोजनामा काउकुती कम्पनीको प्रस्तुति रहेको सर्वनाम थिएटरको यस सिकुवामा उपस्थित रहनुभएका धुलामा उड्ने गुड्ने प्लेन र हावामा उड्ने गाडी चढ्न नपाएका, भाइरल र भूकम्प दुवैले नपत्याएका, अफिसमा हाकिमलाई ढाँटेर आधा समयमै भाग्दै आएका म जस्ता इमान्दार, घरमा हाँस्ने वातावरण नभएर हाँस्नकै निम्ति, हँसाउनका निम्ति र अरूले हाँसेको हेर्नका निम्ति आउनुभएका, अर्थात् हाँसेको अभिनय गरेर अन्तिममा खाजा पचाउने योजना बनाउनुभएका तपाईँ सम्पूर्णलाई म कार्यक्रमको सभामुख, यस सभाको सभामुख सरोज घिमिरे हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यस सभाको राष्ट्रपतिको आसन ग्रहण गरिदिनु हुन म प्राध्यापक डाक्टर माधव पोखरेलज्यूमा सविनय अनुरोध गर्दछु। यसैगरी उपराष्ट्रपतिको आसन ग्रहण गरिदिनु हुन म आरसी रिजालज्यूमा सविनय अनुरोध गर्दछु। यसैगरी आजका सम्पूर्ण प्रस्तुतिहरूलाई हामीले मूल्याङ्कनको कसीमा ल्याएका छौँ, जसबाट अगाडिबाट फर्स्ट जसलाई हामीले सुपर स्टारको घोषणा गर्नेछौँ र पछाडिबाट फर्स्ट जसलाई हामीले फ्युचर स्टारको घोषणा गर्नेछौँ। पछाडिपट्टिको फ्युचर स्टारलाई अझै लेख्ने समय धेरै बाँकी रहेको र लेख्नुपर्ने आवश्यकता रहेकाले अन्त्यमा एउटा कापी, एउटा पेन्सिल र एउटा इरेजर प्रदान गर्नेछौँ भने अगाडिपट्टिका सुपरस्टारलाई 108 केजी किलोको मालाले अथवा 108 किलाको मालाले अभिनन्दन गर्नेछौँ, जसका निम्ति मूल्याङ्कनमा आफ्नो भूमिका निर्वाह गरिदिनु हुन म हाप्य गणराज्यका प्रमुख सचेतक कोषराज नेउपानेज्यूमा सविनय अनुरोध गर्दछु। यसैगरी हाप्य गणराज्यका मुख्य सचेतक रामकृष्ण दुवालज्यूमा सविनय अनुरोध गर्दछु। यसैगरी हाप्य गणराज्यका प्रधान सचेतक डाक्टर देवी नेपालज्यूमा अनुरोध गर्दछु। आजको यस कार्यक्रममा छोटा मिठा प्रस्तुति रहनेछन्, सामान्य कविता कविता रहनेछन्, हँसाउने कविता हविता रहनेछन्, व्यङ्ग्य कविता बबिता रहनेछन् अथवा साधारण खालका सविता अथवा कविताको कोटीमा नआइपुगेका अविता पनि रहनेछन्। त्यस्तै मुक्तक, हुक्तक, भुक्तक रहनेछन्। कसैले जोक सुनाउनुहुनेछ, कसैले बिजोक सुनाउनुहुनेछ। त्यस्ता उपन्यास र महाकाव्यको पनि प्रस्ताव हामीसँग आएको थियो, तर समय अभावले गर्दा हामीले यसलाई समावेश गर्न सकेका छैनौँ। अहिले नियमका कुरामा यी पनि समावेश हुनेछन्। त्यसैले यहाँ यता खाना खाने तयारीको झैँ गरेर बस्नुभएका सम्पूर्ण प्रस्तोताहरूलाई बसी बसी आफ्नो बसासन ग्रहण गरिदिनु हुन म एकमुष्ट अनुरोध गर्दछु। अब भने यस कार्यक्रमका केही नियम र बोलाएर या नबोलाएर, जानेर या मानेर, झुकिएर या झुक्याएर यहाँनिर आइपुग्नुभएका तपाईँहरू सम्पूर्णलाई स्वागतको पालो आएको छ। त्यसैले बोलाउँछु, न यता न उता सफाइका आफै घोषणा गर्ने ठुला नेता, चुट्ट चुट्ट चुड्किला ठोक्ने, सिस्नु पानीको नाम बिउजै हुँदा मात्रै होइन निदाउँदा पनि घोक्ने, टङ्क नजान्ने तर अङ्क जान्ने, एक घन्टामा सयौँ काम एकैचोटि धान्ने सिस्नु पानीका महासचिव तथा सर्वपक्षीय संयन्त्रका मुख्यमन्त्री टङ्कराज आचार्यज्यूमा सविनय अनुरोध गर्दछु।
मुख थुनिदिए पनि कता कताबाट बोलिरहने कार्यक्रमका उद्घोषक अर्थात् सभामुखलाई धन्यवाद छ। कपाल पोते जुङ्गा टल्किने, जुङ्गा पोते आँखी भौँ टल्किने, तालुका रौँ दुब्लाउँदै गई, कानबाट चाहिँ भुत्ला उदाउँदै आउनुहुने युवा कविहरूलाई गाईजात्रे स्वागत। कविताले भन्दा कुर्ता सुरुवालले, भावले भन्दा पर्फ्युमको मन्द सुगन्धले, कपालको फर्काई र कम्मरको मर्काइले फ्यानको सङ्ख्या वात्तै दोब्बर बनाउनुहुने कवियत्रीहरूलाई पनि काउकुती स्वागत। कार्यक्रम प्रतिस्पर्धामा हामीले लैजान खोजेका छौँ। आजको यो हास्य सभामा मूल्याङ्कन मण्डलीलाई हामीले एउटा सिट प्रदान गरेका छौँ। हास्य सभा 2073 प्रस्तोता मूल्याङ्कन सिट। अङ्क धेरै ठाउँमा लेखिनु पर्नेछ, किनभने देब्रे भागमा अङ्क जोडिने 100 पूर्णाङ्क छ, दाहिने भागमा अङ्क घट्ने 100 पूर्णाङ्क छ।
देब्रेपट्टिको अङ्क जोडिने भागमा सिर्जनाका लागि 60 अङ्क, हाँसोका लागि 15 अङ्क, तालीका लागि 15 अङ्क र तरङ्गका लागि 10 अङ्क राखिएको छ। घटाउतर्फको 100 पूर्णाङ्क मध्ये प्रस्तुतिमा रद्दीपन भएमा -30 रहेको छ, मर्यादा उल्लङ्घन भएमा -30 रहेको छ, दर्शक दिगदारीतर्फ पनि 40 नम्बर हामीले राखेका छौँ। उद्घोषकले भनिसक्नु भएको छ, परिणाममा सुपरस्टार 1 र फ्युचर स्टार 1 आज यहाँ घोषणा हुनेछन्। अङ्क जोडिने पूर्णाङ्कतर्फका लागि प्रस्तोताहरूले निम्न बमोजिमको आफ्नो क्षमता प्रस्तुत गर्नुहुनेछ। हामी आशा गर्छौँ उहाँहरूले यी कुराहरू गर्नुहुनेछ। आफ्नै रचना पढ्नेलाई, हाँसाउँदा हँसाउँदै दर्शक पुक्लुक्क ढल्नेलाई, कविता पढ्दा दर्शकले ताली पिट्नेलाई, तालीले नपुगेर दर्शकले छेउको साथीलाई प्याट्ट पिट्नेलाई यो जोडतर्फको पूर्णाङ्क भरमार प्रदान गरिनेछ। अब यो प्रस्तुतिमा रद्दीपन, मर्यादा उल्लङ्घन र दर्शक दिगदारीतर्फका गर्न नहुने आचार संहिताहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। अनुहार खुम्च्याउने, मैला लुगा टल्काउने, सास गनाउने, पसिना कविको जात जनाउने, मायक फू फू गरेर थर्काउने, शीर्षकै नभनी कविता पड्काउने, नडराइकन थरथर काम्ने, दिएको समय सजिलै नाग्ने, उद्घोषकले बोलाइसक्दा पनि ढिलो गरेर स्टेज चढ्ने, अर्को कविता पढ्दा, अर्को कविले कविता पढ्दा आफू भने फेसबुक पढ्ने, डायरीको पाना ढिलो भेट्टाउने, सम्बोधनका न्युमा चाकडी बजाउने, पालो नपाउन्जेल बस्ने, रचना पढेपछि टाप कस्ने, कविताको व्याख्या गर्ने, एउटा मात्र रचना भन्नु भन्दा नटेर्ने आदि विभिन्न विशेषताका कविहरूलाई माइनस अङ्क प्रदान गरिनेछ। पालो कविहरूको मूल्याङ्कन समितिका पदाधिकारीज्यूहरूको हार्दिक स्वागतम, धन्यवाद।
धन्यवाद टङ्कराज आचार्यज्यू। आजको कार्यक्रम विशेष गाई जात्रा कार्यक्रम रहेको छ। गाई स्त्रीलिङ्गी नामपद पनि हो। यतापट्टि पनि पुरुषहरूको बाहुल्यता र यतापट्टि पुरुषहरूको बाहुल्यता रहेको छ। स्त्रीलिङ्गीलाई सरले सिकाए जस्तो गरेर पुलिङ्गीमा लैजाँदाखेरि अबोध रूपमा चुपचाप लागेर दुनियाँलाई पाल्नका निम्ति सधैँ हलो जोतिरहने एउटा पशुको अपमान हुने ठहरले गर्दा म यसलाई पुलिङ्गमा लैजान भन्दा पनि भाले गाई जात्राको नामाकरण गर्न चाहन्छु र भाले गाई जात्राको शुभारम्भ पनि महिलाबाट गर्न चाहन्छु। सबैभन्दा पहिले भूत प्रदेशकी अभूतपूर्व मन्त्री यानि कि घोस्ट राइटिङ, घोस्टको अर्थ मैले पढेको 4 कक्षाको अङ्ग्रेजीमा भूत नै रहन्छ, त्यसैले अबको पालोमा पनि बोलाउँछु इन्दु अंशु, जसले भूत कवि यानि कि भानुभक्त आचार्यको कविता वाचन गर्नुहुनेछ।
सबै सबैमा नमस्कारको जटारो हान्दै भानुभक्तप्रति शब्दसुमन व्यक्त गर्दछु र यसरी प्रस्तुत गर्छु म भानुभक्त। जागिर छैन धनीमा छैन घरको, केवल कोदालो खनी, खान्थ्या दुःख गरेर चाकरी गर्या मान पाउला कि भनी। एक मन चित्त गरेर चाकरी गर्या खुसी भया छन् हरे, मनमाथि पनि भुक्त मान थपिदिया कहिल्यै नखोस्न गरी। मनमाथि पनि भुक्त मान थपिदिया कहिल्यै नखोस्न गरी। रोज रोज दर्शन पाउँछु हजुरको, ताप छैन मनमा कछु।
अभूतपूर्व मन्त्री इन्दु अंशुलाई। अबको पालोमा भने यता बस्नुभएका मन्त्रीमण्डलमध्येका सबैभन्दा कान्छा मन्त्री यानि कि मन्त्रीमण्डलका ललिपप मन्त्री सर डेसीलाई म आफ्नो रचनाका निम्ति अनुरोध गर्दछु।
सबै यहाँ उपस्थितहरूलाई नमस्कार। अलिकति हस्पिटलको कुरा गरौँ। एक दुई दिन म हस्पिटलमा बसाइ बास गरेँ, त्यो भएर अनि कविता पढौँला। यो हस्पिटल प्राइभेट र सरकारी हस्पिटलमा यति फरक हुँदो रहेछ। प्राइभेट हस्पिटल सानो हुने, सरकारी हस्पिटल बङ्गला हुने, बङ्गला भयो भने हङ्ला हङ्ला हुने है। अब सेवा सुविधा केही पनि छैन। नर्सको कुरा गर्नुहोस् त्यस्तै छ। सरकारी हस्पिटलमा बुढी नर्स म दिनदेखि भई हिँड्ने भने के भयो हिजो त्यो फोका सन्चो भएन अझै त्यस्तै चल्छ। सरकारी हस्पिटलमा जाने रोग भने फोडा, लुतो, कनाउने, चिलाउने, उफ्रिने, कोकाउने सब यस्तै खाले। प्राइभेट हस्पिटलमा सेवा फरक हुन्छ। भर्खरका नर्स, भर्खर पास गरेका बीएससी नर्सिङ, पिसिएल नर्सिङ चले, बिरामी भयो मान्छे सुत्या छ, कस्तो छ बुवा हजुरलाई सन्चै अब ठिक भइसक्यो होला, अब घर नै नै मान्छेलाई सन्चो भइसक्ला, नै नै अझै छ अलिअलि दुख्छ, अरू 2-4 दिन बस्न पाए हुन्छ नै, अझै रहर गर्छन् मान्छेले प्राइभेट हस्पिटलमा बस्न। त्यही सरकारी हस्पिटलमा त्यही बुढा मान्छेले लग्ने भने सन्चो नभए पनि होइन होइन मलाई सन्चो भइसकेको छ, बाँकी त घर गएर पचाइन्छ, त्यस्तो हुन्छ। अनि अब प्राइभेट हस्पिटलमा के छ भने सरकारी हस्पिटलमा बिरामी लानुभयो, लगभग लगभग मान्छे अन्तिम अवस्थाको मान्छे लगे पनि प्राइभेट हस्पिटलमा होइन हामीले एकदमै हामीले सक्दो सहयोग गर्छौँ, तपाईँको यो सन्चो गर्ने हाम्रो जिम्मेवारी हो, लिनुहोस् भनेर भित्र लग्छन्। त्यही सरकारी हस्पिटलमा लग्नुभयो भने हात छामे ढुचुक ढुचुक गरिरहेको छ, अब फ्यामिली स्यामिली बोलाउँदै गर्नुहोस्, तुलसी मैराको छेउमा लग्नुहोस्, घर लग्नुहोस्, सकिसक्नु भएको चल्छ। प्राइभेट हस्पिटलमा त्यस्तो चल्दैन। भित्र लगे एक दिन औषध गरे, दुई दिन औषध गर्दै भेन्टिलेटरमा पम्प हान्ने भने मान्छे हल्लिरहने रहेछ है। जति अब उसले चलाइदिन्छ, पैसाले चलाउने हो, चलाएको छ चलाएको छ, एक दिन होइन दुई दिन होइन मान्छे गइसकेको हुन्छ। त्यस्तै अवस्था मेरो अङ्कल कहाँ हुँदा नि डक्टरले छ अब सन्चो हुनुहुन्छ भने 3 दिनका दिन यस्तो सन्चो भयो। अब यो कुरालाई यति छोडौँ, मेरो कवितातिर जाउँ। कविता होइन, मेरो तेहेरी छ। हाम्रो प्रमुख शीर्षस्थ नेताहरूको तेहेरी छ। उहाँहरूको चाहिँ कस्तो सुरु हुन्छ भने सुरुमा हाम्रो म बोली बोल्छु, तपाईँहरूले को बोल्नु भयो बुझ्दिनु होला है त।
भन्दाखेरि लोकतन्त्रको ब्युटी भने मिलिमिली बस्नुपर्छ। लोकतन्त्रको ब्युटी भने मिलिमिली बस्नुपर्छ। सकेसम्म खसाल्ने हो, नत्र आफै खस्नुपर्छ। पालै पालो बसेर मिलिमिली खानुपर्छ। पालै पालो बसेर भन्दाखेरिलाई मिलिमिली खानुपर्छ। धेरै खान खोज्नेहरू हुत्तिएर जानुपर्छ। अब तपाईँको अब केपी ओली जानुपर्छ। यो पटकलाई केपीजीलाई बिदाबारी गऱ्यो हामीले, अनि अब मेहनत पनि दोहोरो लाग्यो। यो पटकलाई केपीजीलाई बिदाबारी गऱ्यो हामीले, आफ्नो झोली नभरे नि प्रचण्डको झोली भर्यो हामीले। ठुलो पार्टी हुनुभन्दा तेस्रो पार्टी राम्रो हुन्छ, ठुलो पार्टी हुनुभन्दा तेस्रो पार्टी राम्रो हुन्छ। अब तेस्रो पार्टी भयो भने बल्ल सरकार राम्रो हुन्छ।
उहाँको पीडा छ। अब त्यसपछि अब उहाँको अब अर्को एकजना नेता बोल्नुहुन्छ, त्यसपछि तेहेरीको दोहोरी सुरु भयो। अब उहाँ भन्नुहुन्छ,
मने रुँदै किन जानु पर्यो, मने रुँदै किन जानु पर्यो सरकार ढल्दाखेरि, मने रुँदै किन जानु पर्यो सरकार ढल्दाखेरि, खुसी हुँदै जानुपर्छ 9 महिना चल्दाखेरि। पालै पालो खाम्ला भनी मने तिमीले भनेका हौ, मने पालै पालो खाम्ला भनी मने तिमीले भनेका हौ, मै हुँ भन्ने भावनाले मने खोइरो खनेका हौ।
अब उहाँको जवाबमा जान्छ। उहाँको जवाब पनि दिने मान्छे फेरि अर्को हुनुहुन्छ। अब तेहेरी सुरु भयो। गुरिल्लाका मुखिया हौ किन बाटी राम्रो हुन्थ्यो, गुरिल्लाका मुखिया हौ किन बाटी राम्रो हुन्थ्यो,
साथ सहयोग गरे भए अहिले सरकार राम्रो हुन्थ्यो। घाउ बनाउने तिमी हौ, घाउमा नकनाउ अब, घाउ बनाउने तिमी हौ, घाउमा नकनाउ अब, बल्ल नेपाल बनाउँदै थिए फेरि स्विजरल्यान्ड बनाऊ अब।
अब फेरि अब मनेजीलाई रिस उठ्यो है, उहाँको रिस पोख्नुहुन्छ। अब मने पानी जहाज नसकौँला, मने पानी जहाज नसकौँला, मने हवाई जहाज ल्याइदिनेछु। मने पानी जहाज नसकौँला, हवाई जहाज ल्याइदिनेछु, पाइपबाटै नसकिने सिलिन्डर ग्यास पुर्याइदिन्छु। जाने आउने भइरहन्छ, मने अब बानी बसाल्नु पर्छ। जाने आउने यहाँ भइरहन्छ, मने बानी अब बसाल्नु पर्छ। मने जसको सरकार बने पनि 9 महिनामै खसाल्नु पर्छ। अब फेरि उहाँको जवाफमा केपीजी बोल्नुहुन्छ,
तिम्रो टाक मुनिबाट काङ्ग्रेसको सरकार चल्ने, तिम्रो टाक मुनिबाट काङ्ग्रेसको सरकार चल्ने, रेकर्ड रहन्छ तिम्रो सरकार सबभन्दा छिटो ढल्ने। कागलाई बेल पाक्यो हर्ष र विस्मात भन्छन्, कागलाई बेल पाक्यो हर्ष र विस्मात भन्छन्, तिमी एउटा प्रधानमन्त्री बाँकी मन्त्री काङ्ग्रेस भन्छन्।
अब एक्लै त हुनुहुन्छ पार्टीमा, मान्छे खोजाखोज छ अरे मन्त्री बनाउने प्रचण्डजीलाई। अब फेरि उहाँको जवाफमा प्रचण्डजी भन्नुहुन्छ, मने तिमी जस्तो होइनौ हामी, मने मिलिमिली सरकार चल्छ। मने तिमी जस्तो होइनौ हामी, मिलिमिली सरकार चल्छ। पुरा 5 वर्ष चल्दा मने तिम्रो मन कति जल्छ। मने बाँदर बाठो भयो भने कुन्नी के च्याप्छ भन्छन्, मने बाँदर बाठो भयो भने कुन्नी के च्याप्छ भन्छन्, बाठो कहलाउनेहरू यसरी नै एक्लो बन्छन्। अब केपीजी बोल्नुहुन्छ,
आफै पनि हाँसो उठ्छ पुराना कुरा सोच्दाखेरि, आफै पनि हाँसो उठ्छ पुराना कुरा सोच्दाखेरि, गुल्टेका हुँ पशुपति सेनापति राष्ट्रपति खोज्दाखेरि। तीन पतिले ढलेको हो 9 महिना चलेपछि, तीन पतिले ढलेको हो 9 महिना चलेपछि, कुनै पखेना नजिक्नु है घैँटो र घाम जलेपछि।
अब चाहिँ नेतृत्व एकदम लास्टको निर्णायक मान्छे बोल्नुहुन्छ।
भन्दाखेरि फेरि मेरो पालो बोल्नु हेर्नुहोस्, सुन्नु। अब केही समय भन्दाखेरिलाई बुझ्ने कुरा उठाएर, केही समय भन्दाखेरिलाई बाँच्ने कुरो उठाएर दुईटा साँडे गोरुलाई आपसमा जुदाएर, भन्दाखेरिलाई दुईटा साँडे गोरुलाई आपसमा जुटाएर साँडे भनेर बुझ्नुभयो, मजा लिनुपर्छ। अब मैले दुवैलाई रुवाएर तर मजा चाहिँ लिनुपर्छ। अब दुईटालाई जुवाएर पालै पालो 20 जस्तो 9-9 महिना खुवाएर अस्त व्यस्त हुँदासम्म अरूलाई दिनुपर्छ। सुन्नु, अस्त व्यस्त हुँदासम्म अरूलाई दिनुपर्छ, स्थायी सरकार चलाउँदा आफ्नो हातमा लिनुपर्छ। अब 5 वर्ष सरकार ताकिरहेको छु, हुँदैन भने हुँदैन मेरो नेतृत्व अहिले सरकार फेरे जस्तो, हुँदैन मेरो नेतृत्व अहिले सरकार फेरे जस्तो, बनाउँछु दुवैलाई लात ए बाप हेरे जस्तो। अब मेरो अब त्यति स्वर बुझ्नु भएन होला, किनकि अब हाम्रो काङ्ग्रेसमा को बोले बुझ्छ र अब गगनजी बोले बुझेन, उहाँ दुईटा मात्रै बुझिन्छ। धन्यवाद।
धन्यवाद। आजको यस हाप्य गणराज्यका ललिपप मन्त्री शरद डीसीलाई। अघि पनि समयको सीमालाई नलजाइकन नाग्नेहरूलाई यताबाट नम्बर प्रदान हुनेवाला छैन। मोबाइलको प्रदर्शन जति गरे पनि यताबाट नम्बर पाइँदैन भन्ने कुरा मलाई खुसुक्क भन्नुभएको छ। हाम्रामा सरकारी अस्पतालहरू लुतो निस्किने अथवा चिलाउने, कनाउने, फोका उठ्ने, फुटाउने मात्रै होइन, सम्झने बिर्सने धेरै किसिमका छन्। अब भने आवाजको अस्पताल खोज्नुपर्ने अवस्था पनि आइपुगेको छ, किनकि यहाँको आवाज यसरी नै बिग्रदै गयो भने धेरै हास्य कलाकारहरू बेरोजगार हुन पनि सक्छन्। सायद सानो उमेरको हुनाले र विवाह नगरेको कारणले होला सालैपट्टिबाट ताली बजेको चाहिँ मैले महसुस गर्न पाइनँ। सायद त्यसले तपाईँको निर्णयमा प्रभाव पर्छ या कसैले तपाईँमाथि कृपा गरेर ताली बजाइदिन्छ, म भन्न सक्दिनँ। र प्रत्येक प्रस्तोतालाई 5 मिनट समय रहनेछ, तर त्यसको अर्थ हाई गरेर अल्छी गरेर 5 मिनट बिताउनु पर्छ भन्ने आशय होइन। एउटा प्रस्तोताले अर्को प्रस्तोतालाई आफैले पाएको 5 मिनट समयबाट पनि दान गर्न सक्नुभयो भने हामी महान मान्नेछौँ। तपाईँले निम्ता गर्दा गर्दै यदि कोही आउन पाउनु भएको छैन भने अहिलेको यो हाम्रो कार्यक्रम radiorhino.netबाट यसको अडियो प्रसारण भइरहेको छ, पाइपलाइनबाट मेसेज पठाइदिन सक्नुहुन्छ अथवा कसैलाई हेर्नका निम्ति भन्नुहुन्छ अथवा आफू फर्किएर हेर्न चाहनुहुन्छ भने setoparda.com यसको भिडियो पनि प्रसारण गर्नेछ अथवा त्यहाँनिर प्रस्तुत हुनेछ। अबको क्रममा भने म अहिले कान्छाबाट मैले प्रस्तुत मागेको छु, अब भने अलि जेठातर्फ जाँदैछु। जेठोभन्दा फेरि झनक्क रिसाउन सक्नुहुन्छ, पछाडि हुनुहुन्छ, रिसाए पनि र नरिसाए पनि उहाँको अनुहार मैले सदाबार उस्तै देखेको छु। त्यसैले कविताका मूल परेका, नक्कली दाँतले मुख भरेका कसैलाई झुक्क्याउन पनि सक्नुहुन्छ। हावा आउँदा ढुङ्गा बोक्नुपर्ने, माइक पाए कविता ठोक्नुपर्ने थोते प्रदेशका मुख्यमन्त्री डम्बर घिमिरेलाई अबको चरणमा भने निम्त्याउँदैछु।
नमस्कार। यो लाइट त बल्दैन, के भएको? एउटा मुक्तक सुन्नु पर्यो। मुक्तक। माया लागेपछि यस्तो हुँदो रहेछ, अति माया लागेपछि यस्तो हुँदो रहेछ। भेटेका जति सांसद लगेर रुखको हाँगामा झुन्डाउँ झुन्डाउँ लाग्छ। मन्त्रीहरूका टाउका भेला गरेर एउटा कराईमा भत्काउँ भत्काउँ लाग्छ। माया पनि कति आएको हो कोनी, कति खनिएको हो कोनी, नेता जन्मिने सायद थाहा पाए चाहिँ पाठे घरै भत्काउँ भत्काउँ लाग्छ। अब देशमा अशान्ति छ, भजन गर्नुपर्छ, भजन सुन्नु। अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। ऐया आ काका आमामा आ चाचा आ थोथो आ कुइकुई जनता त्वं भजे। जनता भोका छन्, दिनदिनै रोका छन्, भत्केका ढोका छन् देशमा त्वं भजे। नेता चाहिँ मोटा छन्, विचार खोटा छन्, चरित्र छोटा छन्, यिनका त्वं भजे। ऐया माधव हाँसितम, माधव हाँसितम केपीजी, माधव हाँसितम केपीजी, माधव केपीजी, तराई झरितम ठाकुर गच्छेदार पहाड चढितम, पौडेल खनाल धोती है फेरितम, उपेन्द्र कर्णजी टोपीमा शोभितम, टोपीमा शोभितम। ऐया त्वं भजे, ऐया त्वं भजे। राजेन्द्र सरसिंह दाल भात खाइतम, देउपा कमल रोटी साई भ्याइतम, प्रचण्ड शीतला हिन्दीमा बोलितम, राजकिशोर हृदय पहाडी बोलितम, मित्रता त्वं भजे। धनहर जमिन मधेस राखितम, खरबारी भिरपाखा पहाड छोडितम, सिमाना प्रान्तको यस्तो नकरितम, अखण्ड नेपाल अखण्डै राखितम, मोर्चाजी त्वं भजे। ऐया वारीका पारी गई ढुङ्गा नहानितम, पारीका वारीले पुलिस नमारितम, माग्ने काम भए देशमै मागितम, गाँठागाँठ पारी गई कोही न करितं भक्ति त्वं त्वं भजे। अय्या अच्युतं केशवं अच्युतं केशवं अच्युतं आय अच्युतं अच्युतं नाय आय आय अच्युतं आय अच्युतं निषद निध निधा निधा अच्युतं अच्युतं केशवं निषद निधन अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरि श्रीधरं माधवं गोपिका वल्लभं निषद निधन निधन पद निधा धा निषद निधा निषद निधा पद निधा नकटिके तके धा ना धुं धा धिकिरी धा धन पट्टो न पट्टो धन न न न न न न न सारे ग म म म म प प प प the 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 Nisha Nisha ससुराकी साली साली सासु साली सा मौकी दिदी धनमाया दा प्याकुलीकी आमा प्याक्ली माया प्याक्ली माया प ग ग गिरिजा बाबु ग म म मनमोहन बाबु म the the Deupa बाबु रे द निस धनी प धनी धनी प प म प म ग मग मग रे रे ग रे सा आ धन्यवाद। नमस्कार।
तालीले पनि थाहा भइसकेको छ यस कार्यक्रमका लागि सञ्चार संयोजन कसले गरेको रहेछ र सबभन्दा बढी निम्ता कसले गरेको रहेछ। उमेरले पनि देखाइरहेको छ। थोरै दिन सालीले यति ताली बजाउन नसकेपछि धेरै साली हुनका लागि धेरै श्रीमती बिहे गरेको जस्तो पनि लागिरहेको छ। किच्च किच्च गरेर जति हाँसे पनि कृत्रिम हाँसो हो र अर्काका दाँतको हाँसो हामीले थाहा पाइसकेका छौँ। त्यसैले फेरि पनि त्यो दाँतका लागि, त्यो हाँसोका निम्ति र यो प्रस्तुतिका निम्ति ताली बजाइदिन आग्रह गर्दछु। यो चाहिँ मागेको ताली हो, यसमा मूल्याङ्कन नगरिदिनु होला पनि यता आग्रह। कठोर भए पनि नाम कमली, मन कठोर भए पनि नाम कमली, अनुहार हेर्दा घरपालुवा जस्तो लागे पनि बेहोरा चाहिँ जङ्गली, झर्ने ओह्रालो चढ्ने उकालो, भोर्ली बाख्रा चराउने लोक भाकाको गोठालो, गाइने प्रदेशबाट नचाहिने नचाहिने गीत लिएर यहाँनिर आइसकेका गायक कमलीकान्तको पालो। म निम्त्याउँछु कमलीकान्त भेटुवालाई।
नमस्कार सम्पूर्ण महानुभावहरूमा। सचिएको गल्ती हराएर जान्छ, नसचिएको गल्ती कुहिन थाल्छ। भ्रष्टाचारीहरूले आफ्नो भ्रष्ट आचरण नियमित देखाइरहेका हुन्छन्। यो भ्रष्टाचार एन्टी करप्सन सम्बन्धी एउटा शब्द रचना गर्नुभएको छ व्यङ्ग्य कवि अर्जुन पराजुलीले। अनि मैले त्यो मौलिक भाकालाई त्यो शब्द मौलिक भाका मिसाउने प्रयास गरेको छु, स्वीकार्नुहोला। आज म्युजिक ट्र्याक त छैन, तर हजुरहरूलाई शब्द सुनाउन चाहन्छु। कुटोमा कुटो यो मेरो मुटु यसरी खाइरहन्छ, निन्द्रामा पनि नोटको मुठो जिस्किन आइरहन्छ, हजुर जिस्किन आइरहन्छ। अचेलको चलन यहाँनिर लौ घुस खाने लगाइदेऊ त माया बढीमा लौ जुग जाने। ससाना माछा समाउँछन् सबै ठुलाले खाइरहन्छ, ससाना माछा समाउँछन् सबै ठुलाले खाइरहन्छ। भ्रष्टका घरमा भदौमा पनि दसैँ नै आइरहन्छ, हजुर दसैँ नै आइरहन्छ। खुर्सानी पिरो यहाँनिर लौ नुन चर्को, घुस खाने मान्छे बढीमा लौ कुन थरको। नखाए घुस घरमा ठुस खाए चाहिँ रमाउने, नखाए घुस घरमा ठुस खाए चाहिँ रमाउने। देखिने गरी खाउँ भने हरि कसले समाउने, हजुर कसले समाउने। अमरिसो कुचो यहाँनिर लौ गोठैमा, हरियो नोट बढीमा लौ ओठैमा।
गाईले खाने त्यो बन्सो घाँस भैँसीलाई पराल्छ, गाईले खाने त्यो बन्सो घाँस भैँसीलाई पराल्छ, फाटवाला दाइको छतले घरले मन मेरो बराल्छ, हजुर मन मेरो बराल्छ। ओछ्यानै पछि निरिलौ सिरक्त, जाँच्नेले पार्यो बरिमालौ विरक्त। हुने काम पनि हुँदैन भनी मिलेर भाँडौला, हुने काम पनि हुँदैन भनी मिलेर भाँडौला, थोर भए भुस थपेर ल्याउला धेर भए बाँडौला, हजुर धेर भए बाँडौला। सुपारी चाम्रो ए निरिलौ के चाम्रो, असुर्ने बानी बरिमालौ के राम्रो, खाने बानी बरिमालौ क्या राम्रो। धन्यवाद।
झम्के प्रदेशका गुलेली मन्त्री एउटै व्यक्तिलाई दुई दुईवटा मन्त्रालय दिन पनि पाइन्छ र प्रतिनिधित्व दुईटै प्रदेशबाट पनि गर्न पाइन्छ। उहाँ यसरी आउनुभएको छ। सरकारमा कहिलेकाहीँ किचलो बढ्दा विभिन्न पार्टीका मान्छेहरूबाट एउटै व्यक्तिलाई धेरैवटा मन्त्रालय अथवा एउटै मन्त्रालयलाई फुटाएर धेरैवटा भागमा कहिलेकाहीँ चाहिँदा 5 जना 6 जना 7 जनासम्म उप प्रधानमन्त्री पनि बनाएर संयोजन गरेको मिलाएको हामीले पाएका छौँ। हाम्रामा पनि योपल्ट त्यही समस्या जुधेको हो, त्यही समस्या जुरेको हो। सिस्नुपानी र आरम्भले संयुक्त रूपमा आयोजना गरेपछि प्रधानमन्त्री को बन्ने भन्नेमा निकै दिनसम्म हाम्रो भिडाभिड परिरह्यो, झम्टाझम्पी परिरह्यो। हामीले अन्ततगत्वा फास्ट ट्र्याकबाट यसलाई निकास निकाल्यौँ र दुवैजना प्रधानमन्त्रीका रूपमा राखेका छौँ। आरम्भका नायक प्रेम ओली र सिस्नुपानीका नायक लक्ष्मण गामनागी दुवैजना आजको यस कार्यक्रममा प्रधानमन्त्रीको रूपमा रहनुभएको छ। अब भने म फेरि प्रस्तुतिलाई अगाडि जोड्न चाहन्छु। घरदेखि परसम्म गनगन मात्र खोकल्ने, व्यङ्ग्य खाने अनि व्यङ्ग्य उकाल्ने सिस्नुपानीका नायक कविताका लायक ओरदान नगरे पनि परदान नगरे पनि आज बने प्रधानमन्त्री, चुनावमा नलडे पनि तिन्नतिरका रङ्ग र ढङ्गका कविता लेख्ने, गोबरलाई गुदपाक देख्ने, कलमको लौरो टेक्ने, विकृतिको ढाड सेक्ने आजका यस कार्यक्रमका प्रधानमन्त्री लक्ष्मण गामनागीलाई बोलाउँछु आफ्ना प्रस्तुतिका निम्ति।
सकारात्मक सोचको कविता। अचेल सकारात्मक सोचको बारेमा धेरै कुरा हुन्छ। मेरो कविताको शीर्षक छ हामी सक्छौँ सक्छौँ सक्छौँ। नक्कली होस् कि सक्कली, नक्कली होस् कि सक्कली, खल्तीमा एउटा डर्टिफिकेट र घाँटीमा एउटा लुन्द्रो झुन्ड्याएपछि हामी बिरामीहरूको आङ्ग्रो सजिलै चिर्न सक्छौँ। कैँची बोकेर पैसा टिप्न हामी पाठेघरभित्रै पनि छिर्न सक्छौँ। पान परागको खोल भित्रै छाडेर हामी सकुशल बाहिर फिर्न सक्छौँ। हामी सक्छौँ। सडक बनाउन, कलेज पढाउन किन चाहियो सक्कली? सडक बनाउन, कलेज पढाउन किन चाहियो सक्कली? पढ्दै नपढेको पाइलटको प्रमाणपत्र बोकेर हामी आकाशमा जहाज उडाउन सक्छौँ। हामी सक्छौँ। हातमा सिप र दिमागमा पिप भरिएपछि, हातमा सिप र दिमागमा पिप भरिएपछि कुहिएका मिठाईका किरै समेत पकाएर नयाँ स्वादका नयाँ नयाँ मिठाईको आविष्कार गर्न सक्छौँ। दिशा मिसिएको मिनरल वाटरका जारले हामी सारा बजार भर्न सक्छौँ। जुत्ताबाट बनेको त्यति स्वादिलो हुँदो रहेनछ। जुत्ताबाट बनेको त्यति स्वादिलो हुँदो रहेनछ। हाडखोर र गनाउने मोजाबाट हामी स्वादिलो रक्सी बनाउँछौँ। हामी सक्छौँ। खुल्ला अर्थतन्त्रमा खुल्ला बजार, खुल्ला अर्थतन्त्रमा खुल्ला बजार, सयको माललाई खुलेआम 1000 1500 ढक तराजु कुच्याएर हामी आलु बेच्न सक्छौँ। घिउ बनाएर बजारमा हामी पिँडालु खेप्न सक्छौँ। पित्तललाई सुन बनाउन सक्छौँ। बालुवालाई नुन बनाउन सक्छौँ। पाइखाना जस्तो खाना बेचेर लखपति बनाउँ कि ओखतीको खोलमा अफिमको झोल आपूर्ति गरेर अर्बपति बनाउँ, हामी सक्छौँ। बेला बेला अनुगमन गर्न आए जस्तो गर्ने, बेला बेला अनुगमन गर्न आए जस्तो गर्ने, जागिर खाए जस्तो गर्ने सरकारी टोलीलाई हामी हरियो घाँसको मुठोले हिर्काएर बेहोस बनाउन सक्छौँ। मुठोले नमान्ने अटेरीलाई पुट्ठो देखाएर होसमा ल्याउन पनि सक्छौँ। हामी सक्छौँ।
यहीँको यहीँ मिटर भाँचेर ट्याक्सीलाई दोब्बर भाडा उठ्ने भाँडो बनाउन सक्छौँ। हामी यहीँको यहीँ मिटर भाँचेर ट्याक्सीलाई दोब्बर भाडा उठ्ने भाँडो बनाउन सक्छौँ। हामी यहीँको यहीँ लुटेर रोबोट जडान गरेर पेट्रोल पम्पलाई पैसा लुट्ने भाँडो बनाउन सक्छौँ। कसका पिताको तागत हामीलाई रोक्ने, नयाँ नयाँ आविष्कारहरूको बाटो छेक्ने। हामी यहीँको यहीँ सलाई कोरेर सहरमा आगो बालिदिन सक्छौँ। हेर्दा हेर्दै मुलुकको सरकार अहिले ढालिदिन सक्छौँ। हामी सक्छौँ, हामी सक्छौँ, सक्छौँ, सक्छौँ। धन्यवाद।
धन्यवाद हापे गणराज्यका प्रधानमन्त्री लक्ष्मण गनगनी, सरी लक्ष्मण कामनागी। अबको क्रममा भने प्रस्तुतिलाई जोड्दै लैजान्छु। मानिसहरू धेरैले पत्याउँदैनन् मासु बिनाको पनि मान्छे हुन्छ भन्दा। नभएको बाँसको तामा जस्तो घरमा धेरै छोराछोरीको बाउ भए पनि बेहोरा चाहिँ ठ्याक्कै आमा जस्तो, मासु नभएको मान्छे हुन्छ भन्ने कुरा यिनलाई देखेपछि मात्रै पत्याइन्छ। हाडछालाले मात्रै पनि मान्छे बन्छ भन्ने कुरा यिनलाई देखेपछि थाहा पाइन्छ। उमेर 50 भए पनि तौल 25 केजी ननागेको हाप्य गणराज्यको हाडछाला मन्त्री चक्र दवाडीलाई म अबको क्रममा भने निम्त्याउँछु।
6-6 महिनामा मन्त्रीमण्डल परिवर्तन हुन्छ र आफ्नो नाम पर्दैन। त्यही भएर मैले शीर्षक राखेको छु र पनि किन म मन्त्री भइन। त्योभन्दा अगाडि मन्त्राणीजीको एउटा सानो कथा सुनाउँछु। साह्रै शङ्कालु मन्त्राणी, जहिले पनि मन्त्री घरमा जाँदाखेरि एकदम सचेत भएर जानुपर्ने, यतिसम्म गर्नुपर्ने कि आफ्ना कोटहरूमा कतै अलिकति लामा रौँहरू मिसिएका छन् कि अड्केका छन् कि भनेर सधैँ झारेर जानुपर्ने। त्यो एउटा लामो रौँ भेट्यो भने त मन्त्राणीजीले कसको कहाँको के हो कसरी के जम्मै यतिसम्म भन्न भ्याउँथ्यो कि डिएनए टेस्ट गर्छु यसकोसम्म पनि भन्न भ्याउँथ्यो। मन्त्रीजी दिनै पछि हैरान भएर कोटहरू टकटक्याएर जान थाले। आज श्रीमतीले केही पनि भेटिनन्, भोलि पनि भेटिनन्, पर्सि पनि भेटिनन्। हैरान भएर एक दिन त श्रीमती यस्तो शङ्का गर्न थालिन्, हे भगवान, मेरा बुढाले त मुडुली आइमाईलाई पनि छोडेन। त्यही श्रीमती एक दिन माइत जानुपर्ने भएछ, माइत गइन्। गएपछि बेलुकातिर शङ्का लाग्यो, बुढा घरमै छन् कि छैन। फोन गरिन्, हेलो हेलो, कहाँ हो? घरमै छु त। हो के घरमै? हो घरमै छु। त्यसो भए त मिक्सचर चलाएर सुनाउनुहोस् त। घुर्र मिक्सचर चलाए, ए ठिक छ। भोलिपल्ट फेरि शङ्का भयो, हेलो हेलो, कहाँ हो? घरमै हो। मिक्सचर चलाउनुहोस् त। फेरि मिक्सचर चलाए बुढाले, ठिक छ। फेरि पर्सिपल्ट त्यही नियति दोहोरियो, हेलो। त्यस दिन चाहिँ छोराले उठाउनु पुगेछ, हेलो, खै तेरो बाउलाई दे त, बाबा त घरमा हुनुहुन्न, कहाँ जानुभयो त? खै बिहानै मिक्सचर लिएर कता निस्किनु भयो? कविता सुनाउँछु। र पनि किन? राजनीति पनि गरेकै हो, जेल नेल पनि परेकै हो, कुन चाहिँ नारा जुलुसमा म गइन, र पनि किन म मन्त्री भइन? बाल्यकालमा गाउँमा छिमेकीको काँक्रो पनि चोरेकै हुँ, स्कुल जाँदा छेस्कोले बालुवामा शब्द अपशब्द पनि कोरेकै हुँ, चौथी भन्दै राति तुलसीका मोड छेउ आँगनमा आची गरिन कि, स्कुलबाट भागेर जुटपत्ती खेल्दा खेल्दै फेला परिन कि, अर्काको कलम चोरेर अर्कैलाई लाउने पनि मै हुँ, चिट चोरेर राम्रै अङ्क ल्याउने पनि मै हुँ, किशोरी हातपातको अभियोग पनि भोगेँ, अबदेखि बहिनी भन्छु भनेर खुट्टा पनि ढोगेँ, मैले मात्रै बाउको खल्ती चट पारिन कि, मैले मात्रै साथीको दाँत झारिन कि, कुन लक्षणमा म योग्य छैन र पनि किन म मन्त्री भइन? जवानीमा आफूलाई साँडे सम्झी मस्त गाउँ पनि घुमियो, के दिन के रात मस्त नसामा पनि झुमियो, 10 ठाउँमा प्रेमको नाटक गर्दा आफूलाई हिरो भन्दै खोक्ने पनि अरू को हो र? फलानीले नानी पाइए रे, बाबु पत्ता लाउन चौकी धाइए रे भनेको सुनेर राति नै कुलेनम ठोक्ने पनि अरू को हो र? ढुङ्गामुढा पनि गरियो, टायर पनि जलाइयो, डन पनि भइयो, गन पनि चलाइयो, मसँग मापसे गरेर मान्छेमाथि गाडी गुडाएको पनि रेकर्ड छ।
जुन घरमा डेरा बस्यो उसैकी छोरी उडाएको पनि रेकर्ड छ। मसँग कुन चाहिँ क्षमताको कीर्तिमान छैन र पनि किन म मन्त्री भइन? आजकल त म नेता भएको छु, समाजसेवा गर्छु, जनउत्थानको लागि जे गर्न पनि अघि सर्छु। समाजसेवाले नै मेरो रोजीरोटी चल्छ, समाजसेवाले नै मलाई रोजी रोजी फल्छ, समाजसेवाले नै मेरो आलिशान महल चौतर्फी शानले घेरिएको छ, समाजसेवाले नै मेरी श्रीमतीको गला दैनिक नयाँ नयाँ गरगहनाले बेरिएको छ। मेरो सन्तान समाजसेवाकै कृपाले विदेशमा उच्च शिक्षा लिन्छन्, अरूका सन्तान समाजसेवाकै कृपाले मेरो पछि पछि हिँड्छन्। मेरो देशका युवालाई म देशको हालत खराब छ, यहाँ ज्यान दिएर लड्नुपर्छ भन्छु। मेरो घरका युवालाई म देशको हालत खराब छ, उतै ध्यान दिएर पढ्नुपर्छ भन्छु। तातो रगत भएको जिउँदो जाग्दो युवालाई मेरै इसाराले परमधाम पनि पुर्याइएको छ। उसैको सम्मानमा उसको पार्थिव शरीरलाई मेरै हातले पार्टीको झन्डा पनि ओढाइएको छ। समाजसेवी भएपछि गोही जस्तै रुन पनि जान्नुपर्छ, समाजसेवी भएपछि पानीमाथि ओभानो हुन पनि जान्नुपर्छ। कुन चाहिँ काण्ड छ जसमा मेरो हात नहोस्, कुन चाहिँ गिरोह छ जसमा मेरो साथ नहोस्। यी मेरा योग्यता साँचा हुन्, झुट जडेको छैन। यी मेरा योग्यता साँचा हुन्, झुट जडेको छैन। डराउनु पर्दैन, मैले एसएलसी माथि पढेको छैन। त्यसैले मसँग कुन चाहिँ योग्यता छैन र पनि किन म मन्त्री भइन, र पनि किन म मन्त्री भइन। धन्यवाद।
धन्यवाद। हाफ्री गणराज्यका हाटशाला मन्त्री चक्र दवाडीमा अबको क्रममा भने म बोलाउन चाहन्छु भूत प्रदेशका भूतपूर्व मन्त्री, नाम गल्ती भएको हो कि सही हो, टेकबहादुर कोइराला, उच्चबहादुर कोइराला, उपबहादुर कोइराला, टेकबहादुर कोइरालालाई।
पहिले पहिलेकै बहादुर अच्छे लोग थे, कविताको शीर्षक। बरु पहिले पहिलेकै बहादुर अच्छे लोग थे। बोक भन्यो कुइँ कुइँ बुई बोक्थे, बोक भन्यो कुइँ कुइँ बुई बोक्थे, ठोक भन्यो घड्याप सलाम ठोक्थे, जोक भन्यो हाँसी हाँसी जोक्थे, शोक भन्यो रोई रोई सोक्थे। पहिले पहिलेकै बहादुर अच्छे लोग थे। खोक भन्यो फोक्सै निस्कने गरी खोक्थे, खोक भन्यो फोक्सै निस्कने गरी खोक्थे, थुक भन्यो तीन पाथी नि थुक्थे, नथुक भन्यो मुखैमा आए नि रोक्थे, थुक र्याल सिँगान मात्रै होइन चाहियो भने रगत पनि पोख्थे। पहिले पहिलेका बहादुर अच्छे लोग थे। जहाँ से अच्छा हिन्दुस्तान घाटी सुकुन्जेल घोक्थे, रोटी हमारा अच्छा बङ्गरा दुखुन्जेल टोक्थे, बेटी तिनका अच्छा मूल्य आफै तोक्थे, बेटी दिन्थे अनि खुट्टामा ढोक्थे। पहिले पहिलेका बहादुर बहुत अच्छे लोग थे। अहिले अहिलेका बहादुर अच्छा नहीं, अहिले अहिलेका बहादुर अच्छा नहीं। संविधान रोक भन्यो टेर्ता नहीं, ल भइगयो धारा त फेर भन्यो फेर्ता नहीं, नाकाबन्दीले नाकाका रौँ पनि झर्ता नहीं, ग्यास पेट्रोल नभए नि भोक भोकै मर्ता नहीं। अहिले अहिलेको बहादुर अच्छा नहीं। ढुङ्गामुढा गरे नि एक पाइला पछाडि सर्ता नहीं, ढुङ्गामुढा गरे नि एक पाइला पछाडि सर्ता नहीं, शरणमा पर्छ कि भन्यो पर्ता नहीं, चाकडी गर्छ कि भन्यो गर्ता नहीं, जति डर देखाए नि डरता नहीं। अहिले अहिलेको बहादुर अच्छा नहीं। आजकल त झन् नाकै अगाडि नारा जुलुस करता है, आजकल त झन् नाकै अगाडि नारा जुलुस करता है, कुमाउँ गढवाल दार्जिलिङ फिर्ता ल्याऊ भन्ता है, हामी चाहिँ सीमातिर बाँध बाँध्न खोज्ता है, बहादुर लोग चाहिँ लाठे लाठेले चुटेर लफेट्ता है। हामी चाहिँ तलबाट सुरुङमा तेल ल्याइदिन्छु भन्ता है, बहादुर लोग चाहिँ ओठ ल्याप है, नाक ल्याउँता है। अरूले चाहिँ माथिबाट केरुङमा रेल ल्याइदिन्छु भन्ता है, बहादुर लोग चाहिँ मक्ख परेर तीन हात भित्ता उफ्रता है। भर्खरै आएका बहादुर लोग पो कस्ता है कस्ता है, भर्खरै आएका बहादुर लोग पो कस्ता है कस्ता है, भ्यौ नपाउन्जेल झन् रनु भुल्नमै पार्लान् जस्ता है।
फुलबुट्टा भरेर गफै मात्र छाट्लान् जस्ता है, 9 महिने जागिरमा 9 मोरी ढाँट्लान् जस्ता है, चामल दिएर पिठो साट्लान् जस्ता है, बोको भनेर कुपिन्डो काट्लान् जस्ता है। बरु पहिले पहिलेकै बहादुर अच्छे लोग थे, बरु पहिले पहिलेकै बहादुर अच्छे लोग थे। बोक भन्यो कुइँ कुइँ बोही बोक्थे, ठोक भन्यो घड्याप सलाम ठोक्थे। पहिले पहिलेकै बहादुर अच्छे लोग थे। धन्यवाद।
बहादुर अच्छे लोक नै है, सबैले ताली पिटेपछि त अहिलेकै बहादुर अच्छे लोक है, टेक बहादुर चाहिँ अच्छे लोक है। म कार्यक्रमलाई अझै अगाडि बढाउँदै लैजान्छु। अबको पालोमा रहेको छ ससानामा थर थरथराउने, नडराइकन काप्ने, ठुलो हुँदै जाँदा अरूलाई थर्काउने, अर्काले थर्कायो भने उल्टै थर्किने, थप्पडी खोज्दै हिँड्ने तर थप्पड पाउँदै फर्किने, बिना लिस्नो खोर्सानीका बोटमा तलैबाट खोर्सानी टिप्न सक्ने बाहुन्य प्रदेशका मुख्यमन्त्री थरेन्द्र बराललाई आफ्नो प्रस्तुतिका निम्ति अनुरोध गर्दछु।
ए मसँग लभ गर्ने हो? तिम्रा आँखी भई मै छाटिदिउँला, तिम्रा खुट्टीको नङ मै काटिदिउँला, हात र कपालमा मेहन्दी लगाइदिन्छु, अप्ठ्यारो हुन्छ भने बाथरुम जान पनि मै सघाइदिन्छु। साँझ परेपछि कम्मर ठोकाउँदै ठोकाउँदै रेस्टुरेन्टतिर झर्ने हो। तिम्रो गाला र मेरो गालालाई मित लगाउँदै बोतलको झोल मजासँग चर्ने हो। ए मसँग लभ गर्ने हो? यो सरकार नि उइ उइ, यो सरकार नि उइ, यो सरकार नि उइ उइ, यो सरकार नि उइ। बिरालाको डढल नामा, बिरालाको डढल नामा, अरे अरे बिरालाको डढल नामा मुसाहरू बुइ। यो सरकार नि उइ उइ, यो सरकार नि उइ, यो सरकार नि उइ उइ, यो सरकार नि उइ। सिरक ओछ्याइ गुन्द्री ओढ्ने यी जनता उक्साउनेलाई, सिरक ओछ्याइ गुन्द्री ओढ्ने यी जनता उक्साउनेलाई, घन्टाघरको टुप्पा बसी आफ्नै इजार खुस्काउनेलाई, घन्टाघरको टुप्पा बसी आफ्नै इजार खुस्काउनेलाई, आइज डाक्टर आइज, इन्जेक्सन लिएर आइज, आइज डाक्टर आइज, इन्जेक्सन लिएर आइज। ब्रेन खुस्क्या छ पिडुलामा, ब्रेन खुस्क्या छ पिडुलामा, अरे अरे ब्रेन खुस्क्या छ पिडुलामा, घोस्दै घोस्दै लैजा, आइज डाक्टर आइज, घोस्दै घोस्दै लैजा, आइज डाक्टर आइज, घोस्दै घोस्दै लैजा। साँच्चै देशको माया गर्ने वीर पाखारमा शालिग भए, ओ साँच्चै देशको माया गर्ने वीर पाखामा शालिग भए, साँच्चै शालिग हुनुपर्ने फेरि देशका मालिक भए, साँच्चै शालिग हुनुपर्ने फेरि देशका मालिक भए। आइज बुलडोजर आइज, ब्रेक फेल भएर आइज, आइज ब्रेक, आइज बुलडोजर आइज, ब्रेक फेल भएर आइज। शालिग राख्दै मालिकलाई, शालिग राख्दै मालिकलाई, अरे अरे शालिग राख्दै मालिकलाई, ठेल्दै ठेल्दै लैजा, आइज बुलडोजर आइज, ठेल्दै ठेल्दै लैजा। यो सरकार नि उइ उइ, यो सरकार नि उइ, यो सरकार नि उइ उइ, यो सरकार नि उइ। प्रचण्डको डढल नामा, प्रचण्डको डढल नामा शेरबहादुरको बुइ, यो सरकार नि उइ उइ, यो सरकार नि उइ।
मन्त्री भन्दा पनि धेरैजनालाई बाँड्नु परेको छ, त्यसैले फलफुलहरूलाई पनि विभिन्न भागमा बाँड्दा केरा मन्त्री यानि कि केरा अर्याललाई आफ्नो प्रस्तुतिका निम्ति अनुरोध गर्दछु।
होइन, अरू मान्छेहरू एक महिनासम्म कसरी ननुहाइकन बनिसक्यो होला है। आफूलाई त 27-28 दिन भएपछि जिउ चिलाएर हैरान हुन्छ। ऊ मन्दिर पनि जान्छ, ऊ मस्जिद पनि जान्छ, ऊ मन्दिर पनि जान्छ, ऊ मस्जिद पनि जान्छ, ऊ चर्च पनि जान्छ, ऊ गुम्बा पनि जान्छ। सानोतिनो धर्मले उसलाई छुँदै छुँदैन, किनकि चप्पल चोरको कुनै धर्म नै हुँदैन। हाम्रो गाउँमा एकजना नेताजी आउनुभयो चुनावको बेलामा, दौरा सुरुवाल लाउने नेता आउनुभयो। उहाँ भाषण गर्दै हुनुहुन्थ्यो, आदरणीय जनसमुदायहरू हेर्नुहोस्, म डराए पनि थरथर भए पनि म डराएको छैन। अहिले नै यहाँ आन्दोलनकारीहरू आएर ढुङ्गामुढा गरे पनि म नडराइकन भाग्न सक्छु। हेर्नुहोस्, म यो गाउँमा पुल हालिदिन्छु। ए नेताजी, हाम्रो गाउँमा खोलै छैन, खोला नभए म खोलै ल्याइदिन्छु। अब सबै यो माहौल तात्न थालेपछि झन् चर्की चर्की भाषण गर्दै हुनुहुन्थ्यो, आदरणीय जनसमुदायहरू भन्दै हुनुहुन्थ्यो, सुरुवाल तल फुत्त तल, सबै हाँस्न थाल्नुभयो। त्यसपछि उहाँ लाजले अब रातो फिराउनु भयो। हेर्नुहोस्, तपाईँहरू हाँस्दै हुनुहुन्छ, नहाँस्नुहोस्, हाम्रो देश हो यसै गरी तल झरेको छ। यो देशलाई हामी विकास गर्दै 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 लगेर एउटै डोरीमा कस्नुपर्छ। अनि यो एउटा हाम्रो गाउँमा एउटा मन्दिर छ, त्यो मन्दिरमा एकजना पुजारी हुनुहुन्छ। पुजारी हुनुहुन्थ्यो त्यहाँ, एकजना जडे आयो त्यहाँ।
पुजारी भाइ, संसारको सबैभन्दा ठुलो चिज के हो?
भगवान् हो।
भगवान ठुलो भएदेखि यो मन्दिरमा कसरी उठिरहेको त?
ल उसो भए मन्दिर ठुलो नि त।
मन्दिर ठुलो, मन्दिर ठुलो भएदेखि यो धरतीमा चाहिँ कसरी उठिरहेको त?
उसो भए धरती नै ठुलो नि त।
धरती ठुलो, धरती ठुलो भएदेखि शेषनागले धरतीलाई कसरी उचालिरहन् त?
ल उसो भए शेषनागै ठुलो नि त।
शेषनाग ठुलो, शेषनाग ठुलो भएदेखि शिवले घाँटीमा कसरी बेरिरहन् त?
ए भगवान्, ल शिव नै ठुला।
शिव ठुला, शिव ठुला भएदेखि यो पर्वतमा चाहिँ कसरी बसिरहन्? यो जुन कैलाश पर्वतमा कसरी बसिरहन्?
ल पर्वतै ठुलो
भयो, पर्वत ठुलो, पर्वत ठुलो भएदेखि हनुमानले कसरी उचालिरहन् त?
ए भगवान्, ल हनुमानै ठुलो।
हनुमान ठुलो, हनुमान ठुलो भएदेखि यो रामको भक्त, रामको दास कसरी बने त?
ल रामै ठुलो।
राम ठुलो, राम ठुलो भएदेखि यो मन्दिरलाई चाहिँ कसरी अट्यो त?
ए भगवान्, ल मन्दिरै ठुलो।
अघि नै तपाईँले मन्दिर ठुलो होइन भन्नुभयो होइन?
त आफै भन्न त संसारमा सबैभन्दा ठुलो को?
जसले चाहिँ जाँड खाएर आएर यो मन्दिर अगाडि पुजारीसँग यसरी गफ लडाउन सक्छ त्यही ठुलो।
विश्व स्वास्थ्य सङ्गठनको एउटा कार्यक्रममा सबै देशको यो जुन विशिष्ट व्यक्तिहरूले त्यहाँ प्रतिनिधित्व गरेर जानुभएको थियो। अनि जब कार्यक्रम सकियो, यो के विश्व स्वास्थ्य सङ्गठनको एउटा कार्यक्रम त्यो सकिन लाग्यो। अनि सकिने बेलामा एउटा जुन प्रश्न राखियो त्यहाँ, तपाईँहरूको देशमा एउटा ब्रस कतिसम्म युज गर्नुहुन्छ भन्ने प्रश्न राखियो। अमेरिकाले भने हामी 3 महिना युज गर्छौँ फालिदिन्छौँ, चाइनाले भने हामी 2 महिना युज गर्छौँ फालिदिन्छौँ, जर्मनले भने हामी 1.5 महिना युज गर्छौँ फालिदिन्छौँ, चिनले त्यसो भने, जापानले त्यसो भने, कोरियाले त्यसो भने, अस्ट्रेलियाले त्यसो भने, लास्टमा नेपालको पालो आयो। तपाईँको देशमा चाहिँ एउटा ब्रस कति समय युज गर्नुहुन्छ? ए हाम्रो जीवनभरि चलिरहन्छ। जीवनभरि कसरी चल्छ? हेर्नुहोस्, अब हामी पनि मान्ने हुने त 1 वर्ष जति चाहिँ हामी मान्छौँ, त्यसपछि हामी अलिअलि त्यो फाल्नलाई जब मान्न छोड्छौँ त्यसपछि नङ सफा गर्नलाई प्रयोग गर्छौँ। 2-3 वर्ष जति नङ सफा गरिसकेपछि त्यसपछि हामी कपालमा मेहन्दी लाउनलाई प्रयोग गर्छौँ। कपालमा मेहन्दी लाउनलाई होइन अब 4-5 वर्ष जति मेहन्दी लाउन थालेपछि त्यसपछि त्यो काम नलाग्ने भयो भने भाँडा माझ्न थाल्छौँ। भाँडा मस्काउँदा मस्काउँदा 10-12 वर्ष जति भाँडा मस्काउँदाखेरि त्यो अलिकति होइन दासा झऱ्यो भने हामी त्यसलाई फाल्दैनौँ, हामी त्यसलाई इजारमा यो सुरुवालमा इजार हाल्नलाई प्रयोग गर्छौँ। हो, यसरी हाम्रो जीवनभरि नै चलिरहन्छ। हाम्रो यो छोटो यो जुन कार्यक्रम छ र जाँदा जाँदै म यहाँहरूलाई एउटा सुझाव दिन चाहन्छु। यदि तपाईँहरू राम्रो स्यालेरी र खाना बस्न फ्री भएको जागिरको खोजीमा हुनुहुन्छ भने कृपया हामीलाई सम्झनुहोस्, हामी पनि सँगै मिलेर खोज्न जाउँला। यति भन्दा म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आपे गणराज्यका केरा मन्त्री केरा अर्याल। अब यसपछिको क्रममा भने स्कुलको दोकान गर्ने भन्न चाहिँ शिक्षाको सेवा भन्ने आजका प्रधानमन्त्री ढलक ढलक ढल्किने कवितामा चम्कने प्यान्टे भुँडी बनाएका आरम्भलाई समाएका लेख्थे हिजो लेख्छन् आज र लेख्छन् भोलि, अब आउने पालो हो ढकलपुरे प्रेम ओली।
एकपटक एउटा निरीक्षक एउटा विद्यालय निरीक्षण गर्न गएछ र त्यो उनी एउटा स्कुलमा गएपछि एउटा क्लासमा छिरेछन् र एकजना टिचरले पढाइराखेका रहेछन् र निरीक्षकले विद्यार्थीको टेस्ट लिने विचारले विद्यार्थीलाई सोधेछन्, ल 3 अक्षरको शब्द बनाऊ त भनेपछि विद्यार्थीलाई आएन। ल 2 अक्षरको शब्द बनाऊ त, विद्यार्थीलाई आएन। ल 12 अक्षरी भन त, विद्यार्थीलाई आएन। त्यसपछि निरीक्षकलाई अचम्म लागेपछि विद्यार्थीलाई सोधेछन्, भाइ बहिनीहरू के तिम्रो स्कुल कहिले पढ्न आउँदैनौ, सधैँ चाहिँ अब स्कुल एब्सेन्ट हुन्छौ भनेपछि ती विद्यार्थीले भनेछन्, सर हामी त कहाँ विद्यार्थी हो र, आज गाईबस्तु चढाउन आएका थियौँ, सरले 100-100 रुपियाँ दिन्छु भन्नुभयो, धेरै क्लासमा बसेको भनेर भनेछन् र नक्कली विद्यार्थी रहेछन्। त्यसपछि सरले त्यो निरीक्षकलाई रिस उठेपछि उनले चाहिँ सरलाई भन्नु, के हो सर तपाईँले यसरी नक्कली विद्यार्थी राखेर क्लास चलाउने? त्यसपछि ती शिक्षकले भनेछन्, म पनि कहाँ शिक्षक हो र, मेरो दाइ आज सदरमुकामतिर गएको, दाइले यसो क्लास हेर्दैछ भनेर पो आएको। ती शिक्षक पनि नक्कली रहेछन्। त्यसपछि ती निरीक्षक रिसाउँदै हेडमास्टर कहाँ गएछन् र भनेछन्, हेड सर यो के हो, विद्यार्थी पनि नक्कली, टिचर पनि नक्कली, यसरी नै स्कुल चल्छ? त्यसपछि ती हेड सरले थपक्कन उनलाई 10,000 दिएछन्। दिएपछि उनले हाँस्दै भन्छन्, ठिकै छ नि, दाइ आएको भए यतिले कहाँ पुग्थ्यो, मलाई त चल्छ। त्यसरी निरीक्षक पनि नक्कली रहेछन्। त्यसरी हेडमास्टरले भनेछन्, दाइले त 20,000 दिनुभएको थियो, मैले पो 10,000 दिएको। यसरी नेपालका सरकारी स्कुल कति चलिरहेछन्, यो सरकारी स्कुलको व्यथा हो। तपाईँलाई म एउटा कविता सुनाउँछु जो यस्तै शिक्षकहरूले कापी काट्नेको कथा हो। यसको शीर्षक छ काट बाबु काट। काट बाबु काट, कलमले काट, डटपेनले काट, सिसा कलमले काट, जसरी हुन्छ काट, तैले एक्लै भ्याउँदैनस् भने बहिनीलाई पनि बाट। तँलाई टी सर्ट किनिदिउँला, बहिनीलाई पनि मिनी स्कर्ट किनिदिउँला, जागिर नभए पनि घरमा बसी बसी खाछस्, कलेज जान नसके पनि जाँचकी हुन पाछस्। काट बाबु काट, हँसियाले झैँ काट, कटारीले झैँ काट, साँझसम्म त सक्नै पर्छ, तैले एक्लै सक्दैनस् भने काकीलाई पनि बाट। राम्रा राम्रा अक्षरवाला एकातिर, नराम्रा जति अर्कोतिर छाँट, कसले कति लेखेको छ, फित्ता भए फित्ताले, नभए बित्ताले भए पनि नापी नापी काट। धेरै लेखे धेरै, थोरै लेखे थोरै, जसरी पनि सक्नुपर्छ पोरै। गर्मीले पाक्या भए कोक खा, भोकले थाक्या भए अरू थोक खा, मेरो त आज पनि मिटिङ छ, काट बाबु काट, बरु तैले एक्लै सक्दैनस् भने तेरी गर्लफ्रेन्डलाई पनि टाट। पुरपुरोमा लेखेको भए पास होलान्, पुरपुरोमा लेखेको भए पास होलान्, नत्र त जस्तै खास होलान्। सरकारले न जागिर दिने न बेरोजगारको भत्ता दिने, खालि यी धरना दिनेलाई पनि जिउले कति भर्ना लिने। परीक्षार्थीले कापी पाउँदै पाउँदैन, रिटोटिङ गरे पनि योभन्दा धेरै आउँदै आउँदैन। बरु तैले पुरपुरोमा लेखेरै आछस्, 12 पास नगरे पनि बिएसम्मको कापी काट्न पाछस्। काट बाबु काट, तैले एक्लै सक्दैनस् भने पल्लो कोठामा बस्ने अन्टीलाई बाँड, ओल्लो कोठामा बस्ने घन्टीलाई बाँड, भोलि त कापी बुझाउनै पर्छ, बरु भात पकाउने बन्ठीलाई पनि डाक, बरु भात पकाउने बन्ठीलाई पनि डाक। धन्यवाद।
धन्यवाद प्रेम ओली ढकलपुरे। अब यसपछि लावण्य प्रदेशबाट आउनुभएका मुख्यमन्त्री, अरूको हित गर्न कहिले नजाने पनि नाम चाहिँ रोहित राख्नुभएका रोहित कार्कीलाई आफ्नो प्रस्तुतिका निम्ति म अनुरोध गर्दछु।
सबैलाई नमस्कार, म रोहित कार्की। मैले एउटा प्यारोडी गीत लिएर आएको छु, शीर्षक राख्नै जान्दिनँ। यो कलिलो तामालाई भन्ने लय सापट लिएको, म ठ्याक्कै गायककार होइन है।
बिरामीको नाम गरेर हाम्रा मामाहरू उपचारमा दिल्ली धाउँछ लौन कसो गरु, कुर्चे रेबिज निवारणमा पेटमा लम्पट पर्छन्, 9 महिने कार्यकालको इन्जेक्सन भर्छन्। हे होइन भने कलिलो तामालाई पीडा आमालाई, हाइ हाइ सन्चो भो मामालाई पीडा आमालाई, हाइ हाइ सन्चो भो मामालाई पीडा आमालाई। मोदेश्वर डाक्टर यतैको बिरामी हेर्नलाई रुचाउने लाउँछन् इन्जेक्सन, छानेर बिरामी उतै हो बोलाउने, ट्याब्लेट खिलाउने साँडे जुदाउने, हाहा अन्धा साँडे भिडाइ फाइदा उठाउने, हाहा अन्धा साँडे भिडाइ फाइदा उठाउने, हाहा अन्धा साँडे भिडाइ फाइदा उठाउने। 70मा जुरे पहिरो 72 भैँचालो, मामाहरूलाई सजिलो हो मागी खानी भाँडो, यो साल पनि त्यस्तै भयो डुबानमा तराई, राहत कोषमा जम्मा भएको चाटचुट गरे कराई। हे होइन भने मामाकै चलमलमा अख्तियार अलमलमा, ओहो मामाकै चलमलमा अख्तियार अलमलमा, ओहो मामाकै चलमलमा अख्तियार अलमलमा। बङ्गलादेशले चामल पठायो पीडितको नाममा सोध खाद्यलाई, चिल्साले घेरेको मामाले हेरेको थुक धेरै निलेको पठाउ मामालाई, चामल चाहिँदैन हामीलाई पठाउ मामालाई, हैजा नलैजाउ मामालाई लैजाउ हामीलाई, हैजा नलैजाउ मामालाई लैजाउ हामीलाई, हैजा नलैजाउ मामालाई लैजाउ हामीलाई। नमस्कार भन्दै।
धन्यवाद लावण्य प्रदेशका मुख्यमन्त्री रोहित कार्कीलाई। अब जान चाहन्छु गड्याङगुडुङका दाजु चट्याङमा तर्सने, माइक पाए शब्दमा वर्षने, अरूको कुरा मान्दै नमान्ने, उमेर 70 कटे पनि आफूलाई बुढो ठान्दै नठान्ने, जहिले पनि युवा भन्ने, व्यङ्ग्यका भिनाजु हाँस्यको सालो, अब आउने पालो बुढ्यौली प्रदेशका मुख्यमन्त्री चट्याङ मास्टरको।
आहा क्या उपस्थिति छ है, क्या दिव्य अनुहार छ सब। सब वरदायी आमा सरस्वतीका पुत्रहरू हुनुहुन्छ, साहित्य प्रेमी सरस्वतीका पुत्रीहरू पनि हुनुहुन्छ यतातिर। सबैको अनुहारबाट बडो दिव्य सिर्जना शक्तिको दिव्य ज्योति प्रज्वलित छ। जसको अनुहारमा हेर्छु त्यो सिर्जनाको आभा हुन्छ नि, सिर्जना शक्तिको सप्तरङ्गी आभा झल्किरहेको छु। यहाँ त अरू बढी झल्किरहेको छ। यस्तो महान पत्रकारहरू बदमास जति बाहिर छन्, असल असल यहीँ आइपुगेका छन्। यति भव्य उपस्थिति र यति हरेक अनुहारमा सुस्वास्थ्य, हरेक व्यक्तिमा त्यो नैतिकताको बल झल्किरहेको छ। चरित्रवान व्यक्तित्वहरू देखिरहेको छ। किन यस्तो सबै राम्रो एकै ठाउँमा किन देख्यो भने त फुलका आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। म यो आत्मप्रशंसा होइन है, यथार्थ हो। तर मलाई थाहा छ, तपाईँहरूलाई के थाहा छ भने प्राय नेपाली साहित्यमा कसैलाई नसरापिकन, कसैलाई गाली नगरिकन त्यो रोमाञ्च हुन्छ नि, त्यो आउँदैन। त्यो रोमाञ्चबाट पनि म तपाईँलाई वञ्चित गर्न चाहन्न। त्यो पनि आज गाई यात्राको दिन, त्यो पनि यस्तो घटना भएको दिन बाटोमा आउँदै थियो, एउटा बट्टो बाहिर घर बाहिर बसेर रुँदै रहेछ। ए बाबु के रोइरहेको, भित्र घरभित्र रुनु पऱ्यो नि, भित्र जाऊ भने कहाँ आउनु, भित्र बाबुआमा झगडा गरिरहेको छन्, बाबुआमा झगडा गरिरहेको छन्। को तिम्रो बाबुको नाम भन त म गएर सम्झाउँछु। अनि त्यही बाबुको नाम के हो भनेर त उहाँ बाबुआमा झगडा गरिरहेको छन्। अनौठा अनौठा हुन्छ। यही हलमा पनि अघि नै भर्खर सूची भन्छ नि, सभ्य भाषा के भन्ने हो, त्यो टोइलेट भन्छ अङ्ग्रेजीमा। त्यो पुरुषको एउटा राजा बनाएको रहेछ कि त्यहाँ। मैले भने यो चाहिँ ठिक हो कि पुरुषले राजा ठान्ने त्यही ठाउँमा मात्रै हो, हरेक पुरुषले आफूलाई राजै ठान्छ। त्यसले म तपाईँलाई त्यो अर्कालाई नेपालीलाई हामीलाई रोमाञ्चित हुन अर्को लज्जित दलित पतित नदेखाइकन मजै आउँदैन। मरेर मात्रै पनि पुग्दैन, त्यो नर्क जानुपर्छ, नर्क गएर मात्रै पुग्दैन, तेलको तराईमा तारिनुपर्छ, तेलको तराईमा तारेर पनि हुन्छ, छटपटाउनुपर्छ, त्यो छटपटाएर पनि त्यो नर्कमा फेरि मर्नुपर्छ सेकेन्ड टाइम, अनि बल्ल ल राम्रै लेखेँ के हो भन्नुहुन्छ कि। एउटा सानो झन्डै झन्डै नजिकै यथार्थको कथा भन्छु। एक दिन यस सहरको बदनाम गल्लीभित्रको बदनाम होटलभित्रको बदनाम कोठामा एक बदनाम युवतीसँग म सँगै थिएँ। कति हाँसो आयो। त्यो हो कि नेपालीको साहित्य रचनाप्रतिको चासो। एक यो सहरको बदनाम गल्लीको बदनाम होटेलको बदनाम कोठाभित्र सहरकी बदनाम युवतीसँग म थिएँ। हामी दुवैको हातमा रक्सीको प्याला थियो, ओठमा गाँजा चरेस भरेको चुरोटको धुवाँ सर्को थियो, कोठाभरि बराव थियो। वासवात्त ढोका खोलेर हाम्रो प्रेमोलीजी वासवास्तीभित्र बस्नुभयो, मुख कचकुच्च बिगार्नुभयो। बिगार्नै पर्दैन थियो, भगवान्ले त्यति मद्दत त गरिदिएकै थियो। आँखा तग्नु, ओठ लेब्र्याउनु भन्नु, या तपाईँ त बडो पतित मान्छे हुनुहुँदो रहेछ, खत्तम हुँदो रहेछ, तपाईँ जस्तो नैतिकताहीन घृणित व्यक्तित्व हुँदो रहेछ, तपाईँ समाजको किरा हुँदो रहेछ। मैले ठिकै हो प्रेमलीजी, फुलका आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। धन्यवाद।
धन्यवाद बुढोली प्रदेशका मुख्यमन्त्री चट्याङ मास्टर। मलाई डर, म अगाडि बोलाउँछु। भातको पैसा तिरे प्राय सबै होटलमा सित्तैमा पाइने, अरू बेला नभए पनि ज्वाइँ आउँदा चाहिने, झाने पनि हुने, नझाने पनि हुने, माने पनि हुने, नमाने पनि हुने, तरकारी मध्येको मूल अथवा तिउन मध्येको मूल, मूल तिउन हास्य गणराज्यका पिँडालु मन्त्री दिल्ली प्रसाद मूल तिउनलाई अबको प्रस्तुतिका निम्ति अनुरोध गर्दछु।
गाडी चढ्नै परेको छ, बाँचुला कि नबाँचुला। गाई जात्रे नमस्कार गर्छु जोडेर पासुला। धरो धर्म गर्छु, बाटो खन्छु कुलो खन्छु, पौवा पाटी बनाउँछु। भोट दिन्छौ भनेदेखि लुतोसम्म कन्याउँछु। अन्यायमा परेको ही आऊ न्याय दिलाउँछु। साँच्चै अन्यायमा पर्दा माटोभित्र मिलाउँछु, माटोभित्र मिलाउँछु। धरो धर्म गर्छु। स्वास्थ्य संस्थाहरू खोल्छु, खल्ती छाम्दै जचाउँछु। रोगीहरू मरे के हो, निरोगी म बचाउँछु। कानुनी राज्यको पाठ सोझालाई पढाउँछु। तिनै सोझाहरूमाथि आफ्ना खुट्टा चढाउँछु। धरो धर्म गर्छु। नारीहरू सबैलाई दुःख पर्दा सघाउँछु। सुत्केरीको दया गर्दै सुत्केरा म अगाउँछु। बेरोजगारका लागि नौलो जुक्ति झिकाउँछु। सिङ्गो पार्टी फुटाएर राजनीति सिकाउँछु, राजनीति सिकाउँछु। धरो धर्म गर्छु।
म युवा युवतीलाई मुगलानमा पठाउला, तिनैका पसिना चुस्न म यहाँ मुख बाउला। मान्छे मारेर मान्छेकै हितको गीत गाउँछु, चुनावमा मिलेसम्म मरेका म बचाउँछु। धरो धर्म गर्छु। बुढापाकाहरूलाई बाँचे भत्ता दिलाउला, स्वर्गवासी भएदेखि आफै घाट पुर्याउला। धरो धर्म अरूभन्दा बेग्लै भएर आउँछु, छेउ टुप्पो अरू खान्छन् म फेदैमा चपाउँछु। धरो धर्म गर्छु। सत्ताको स्वादिलो चाख्न भन्दै जिब्रो कराउँछ, झुट्टो बोल्दै नबोल्ने म बोल्न बाध्य गराउँछ। अर्को चुनावमा अर्कै जात्रा सिकेर आउँछु, त्यो बेलामा अझै नौलो रामायण सुनाउँछु, रामायण सुनाउँछु। धरो धर्म गर्छु, धरो धर्म गर्छु।
धरो धर्म गर्छु, गर्नुहुन्छ भने गर्नुहोस्, तर तपाईँलाई गर्न नदिने उपाय पनि हामीसँग छन्। कुनै एउटा पार्टीबाट शहीदको सूचीमा उहाँको नाम चढाइदिएपछि त काम सिद्धिन्छ होला नि, अनि त्यस पछाडि त केही पनि गर्न पाउनुहुने छैन। अबको क्रममा भने म यहाँ निम्त्याउँछु प्रदेशमा गोपाल अथवा गाई पालेर बस्ने गौशाला प्रदेशका मुख्यमन्त्री गोपाल नेपाललाई आफ्नो प्रस्तुतिका निम्ति अगाडि बोलाउँदछु।
धन्यवाद। मेरो कविताको शीर्षक छ छौडी के संग में जतरा। मोटर के जतरा में जब छौड़ा छौड़ी एके सीट में है छै, जतरा बहुत मजा है छै। एना उनियो चलै छै, अगल बगल में चुपचाप बैठै छै, शरीर सट्या दै छै, अंग अंग सटै छै, मन मन में कुरा है छै, आँखि से नहीं ताकै छै, मुँह से नहीं बोलै छै, गाड़ी अपन वेग में चलै छै। जब गाड़ी जर्किन में पड़ै छै, छौड़ा छौड़ी के बहुत मजा है छै। छौड़ा छौड़ी के जान पहचान नहीं छै, देखा देखियो नहीं छै, अपन अपन तन सट्या दै छै, मन मन में मंजूरी है छै, दोनों जन स्वर्ग में पुगै छै, अगल बगल में कुछो नहीं दिखै छै, दोनों टा के तन में रगड़ा रगड़ी चलै छै, तब मन में हुरी चलै छै, मुटु के धड़कन बढ़ै छै, शरीर में भूत चढ़ै छै, दोनों टा में कंपन चलै छै, छौड़ा छौड़ी आगि में जलै छै। जब गाड़ी ऐनांग है छै, दोनों टा ऐनांग है छै, जब गाड़ी ओनांग है छै, दोनों टा ओनांग है छै। जरना लखा छौड़ा छौड़ी एक दूसरा में सटै छै, तन में आगि लागै छै, मन से धुआं निकलै छै, दोनों टा जवानी में जलै छै। अनजान प्रेमी प्रेमिका अनजाने में भेल छै प्रेम, 2.5 घंटा के जतरा में अविस्मरणीय खेल। सपना लखा छै जतरा, गाड़ी लगा दै छै ब्रेक, सब आदमी गाड़ी से झरै छै, छौड़ा छौड़ी के पिरती के खेल खत्म होइ छै। धन्यवाद।
कुरो नबुझेर पनि पछाडि सोध्दै हुनुहुन्छ, अरू हाँसेको देखेर हाँसिदिन आग्रह गर्दछु म कुरो नबुझ्ने मान्छेलाई। उहाँले राम्रो बिम्ब प्रयोग गरेर आफ्नो कुरा अरू मार्फतबाट प्रस्तुत गर्नुभएको छ, सायद त्यही भएर पनि नबुझ्नु भएको हुनसक्छ। म यतिखेर फेरि पनि दोहोऱ्याउँछु, यदि यो कार्यक्रममा कोही आउनुभएको छैन र सुन्न चाहनुहुन्छ, तपाईँ म्यासेज पठाइदिनुहुन्छ भने radiorhino.netले पनि अडियो प्रसारण गरिरहेको छ, त्यस्तै सेतोपर्दा.comले पनि भिडियो प्रसारण गर्नेछ। अबको क्रममा भने म कार्यक्रममा निम्त्याउन चाहन्छु, यसो हेर्दा हावादारी लाग्ने, प्रस्तुतिमा दमदारी भएका, लेखनमा इमान्दारी भएका व्यक्ति आफैमा वफादारी दारी प्रदेशका मुख्यमन्त्री यानि कि मुख्यदारी स्वभावका समझदारी, सभाका खुल्दुली, घरका मुली, अब बोलाउँछु कवि अर्जुन पराजुली।
लोग्नेहरू बिक्रीमा छन्, विज्ञापन हो। चुट्ने बेलामा मुख धुने, मुख धुने बेलामा चुट्ने, हात सुते मुख उठ्ने, मुख सुते हात उठ्ने, एक खेर पनि खेर नजाने गरी स्वास्नी कुट्ने लोग्नेहरू बिक्रीमा छन्। मिठो मिठो खाने, नमिठो बार्ने, ओरको जुठो भाँडो अलि पर नसार्ने, घर झगडा तगडा गर्ने, सधैँ जित्ने कहिल्यै नहार्ने, कोही साङ्लामा छन्, कोही सिक्रीमा छन्, लोग्नेहरू बिक्रीमा छन्। भाँडा माझ्छु भन्दैन, भाँडा माझ्छु भन्दैनन्, माझेकै भाँडामा खान्छु भन्छन्, लुगा धुन्छु भन्दैनन्, धोइदेऊ लाएर जान्छु भन्छन्। हाम्रो पसलका प्रत्येक लोग्नेहरू आफ्नै स्वास्नीले भनेको मान्दैनन्, अरूकी स्वास्नीले नभनेको पनि मान्छन्। हाम्रो पसलको प्रत्येक लोग्ने बलियो छ, भरपर्दो छ, स्वास्नी तलाउन सकियोस् भनेर आफूलाई शक्ति सम्पन्न गर्दो छ। पसल खुलेको दिनदेखि आजसम्म कयौँ बेचियो लोग्नेहरू, पाट पूर्जा खियो भनेर कोही सिकायत हाल्न आएको छैन। लोग्ने पञ्चट भयो भनेर कसैले ट्युब टाल्न ल्याएको छैन। नपत्याए एउटा लोग्ने लगेर खाटको डिलबाट खसाइदिनुहोस्, बच्छ तर कुच्चिँदैन। हाम्रो पसलको प्रत्येक लोग्ने काम चोर छ तर कमजोर छैन। नाप तौल तलमाथि होला, गुणस्तरमा धेर थोर छैन। उसले अरूलाई बिगार्ने ग्यारेन्टी छ, ग्यारेन्टी अर्को पनि छ, ऊ आफू कहिले बिग्रिँदैन। बिग्रिहाल्यो भने पनि हामी छौँ, हरेस नखानुहोस्, पुरानो लोग्ने ल्याउनुहोस्, नयाँ लोग्ने लानुहोस्। होम डेलिभरीको पनि व्यवस्था छ, होम डेलिभरीको पनि व्यवस्था छ। तपाईँको घर चाहे जिरीमा होस् चाहे धौलागिरीमा, एउटा लोग्ने लानेले पाउनुहुनेछ दुईटा लोग्ने फ्रीमा। धन्यवाद।
ताली त मजाले बज्यो। घरका लोग्नेहरू बेच्नु परेर हो कि लोग्नेहरू किन्नु परेर हो थाहा छैन। मैले कार्यक्रमको सुरुमा पनि उद्घोष गरेको छु।
कस्तो गीत गाउने कस्तो गीत गाउने, पुरानो पुरानो यसो बेलामा अलि टिपेका गीत चाहिँ रहेछ, त्यो पनि सिस्नो पानीको कार्यक्रममा कहिलेकाहीँ यताउति गर्थेँ मैले। जे भए पनि आज मैले जुम्लामा जाँदाखेरि अलिकति जुम्ली भाषाको गीत पनि लिएर आएको थिएँ अनि त्यही बेलाको सिकाएको थिएँ। यहाँ धेरै गीत छैन मसँग, एउटा दुईटा। आज त चस्मा पनि कस्तो खालको यो चस्मा यताउति गर्दा यो चस्मा यत्तिकै राख्यो भने मुखको झर्ने भएको हुनाले यो भाँचियो। ल एउटा हजुर एउटा गीत चाहिँ नि यहाँ पहिला नै लेखेको हो कि यो म यो अलिकति भाकामै सुनाउँछु। यो देउडा भाकामा छ, त्यहाँको देउडा भाकामा पनि त्यहाँकाले भन्ने शब्दहरू राखेको छु, अनि तपाईँहरूले पनि सहयोग गरिदिनु होला है त। तमरा माथा साइको घडी त्यामको ठेगान नाइ। साइको भनेको बुझ्नुहुन्छ। तमरा माथा साइको घडी ट्यामको ठेगान नाइ, कहिले लमी भाका बोल्दी कौनै छोटी भाइ। अहिले म छोटी भाका बोल्दैछु। तमरा माथा साईको घडी ट्यामको ठेगान नाइ, झम्म झम्म भन्नु न झम्म झम्म। तमरा माथा साईको घडी ट्यामको ठेगान नाइ, कहिले लमी भाका बोल्दी कौनै छोटी भाइ। तराईका मैदानमा हेर मुजुर नाच्या, हिमालमा पनि हाम्रा नाच्छन् चरी डाँफा। कता पर्यो तमरा घर कोटी अछाम साफा। बुझ्यौ कि त कौशलीमा साईको भने थाक्या। शब्द भेरी बाना हान्ने दशरथ राजा। व्यङ्ग बाना हान्छ हाम्रो पराजुली बाजा। शब्द भेरी बाना हान्ने दशरथ राजा। व्यङ्ग बाना हान्छ हाम्रो पराजुली बाजा। पुलिसले हिँड्दा हिँड्दै कठालोमा च्याप्या। मकन केही बेलादेखि व्यङ्ग लेख्न थाल्या। उहाँले भन्नुहुन्छ यो है, काट्दिनमा झुङ्गा सुङ्गा भन्छ अर्जुन बाजा। आया नै अहिलेसम्म जनताको राजा। सिस्नो पानी नेपालको हाम्रो बडा सासु। यति मिठो बोल्दा, यति मिठो बोल्दा हुन्ती तितो हुन्छ चाकु। सर घाम नागेको बर्को वरी लाउँछ गाउँको धक्कु। घाम नागेको रहेछ, थाहा छैन अहिलेसम्म। घाम नागेको बर्को वरी लाउँछ गाउँको धक्कु। साइकल चढ्न जान्या नै हिँड्छ टुकु टुकु। मकै भटमास मिठो भन्छ भेलपुरी फाल्छ। सयौँ थुङ्गा प्यारो भन्छ जे जे नगा भन्छ। छन्दभित्र स्वाद हाली, छन्दभित्र स्वाद हाली भाषा भर्क्याउन्या। होस गर रामदेवी स्वाहा सरकायाको। झम्म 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 झम्म। यसमा रामदेवी भनेको यो रामप्रसाद गेवाली र देवी नेपालको छन्द।
अर्काको बहाना गरेर आफ्नै रामकृष्ण दुवालको रामलाई प्रचार गरिरहनु भएको छ। यो पनि एउटा भट्याइको नयाँ तरिका देखिरहेको छु। अबको क्रममा भने मुख्य सचेतक रामकृष्ण दुवालले एउटा गीत प्रस्तुत गरेर गइसक्नु भएको छ। त्यतापट्टि बसेर मूल्याङ्कन गरिरहँदा, कलम चलाइरहँदा, दर्शकपट्टि हेरिरहँदा र प्रस्तोतापट्टि फर्किरहँदा कपाल झर्दै गरेको चिल्लो तालुमा पनि चिटचिट पसिना पनि देखिरहेको छु। अबको क्रममा भने यति बेलका आफ्ना अनुभूतिहरूलाई प्रस्तुत गरिदिनु हुनका लागि अब धेरै भनौँ भने त्यसपछि आफैलाई फर्किने डर पनि छ। जो आफू सिसाको घरमा बस्छ उसले अरूको घरमा ढुङ्गा नहान्नु नै बेस हुन्छ। त्यसैले धेरै नभनिकन अगाडि निम्त्याउँदछु आजको यस कार्यक्रमका प्रधान सचेतक डाक्टर देवी नेपालज्यूलाई।
कविताभन्दा बढी बोल्ने उद्घोषकज्यूलाई धन्यवाद। हामीलाई दिएको जिम्मेवारीमा म चाहिँ सबभन्दा कान्छो निर्णायक। उहिले उहिले धेरै सन्तान जन्मिन्थे, त्यतिखेर प्रत्येकचोटि अब चाहिँ भयो यहाँदेखि उता नजन्मा, कान्छो कान्छो भन्दै कान छुन लगाउँदा कान्छो भएको अरे। त्यही कान्छो निर्णायक म आजको। त्यसैले मेरा गुरुहरू, मेरा अग्रजहरू अगाडि भइसकेपछि मलाई धेरै सजिलो भएको छ। निर्णायकले कविताको मात्रै निर्णय गर्नु भनेर हामीलाई अलिकति दबाब थियो। त्यो दबाबबाट मुक्त भएर पछाडि बसेर तन्किँदै गर्ने साथीका तर्फबाट पहिला आयोजकको निर्णायक भूमिका निर्वाह गर्छु म। यतिको काम नलाग्ने कार्यक्रम, यस्तो मान्छेलाई दुःख दिने कार्यक्रम, एउटा कोठाभित्र ल्याएर कचाकुचुक पार्ने, एक हप्ता अगाडिदेखि फेसबुकमा जम्मै छरपष्ट पार्ने, टुँडी खेलमा गर्नुपर्ने कार्यक्रम यहाँभित्र गरेर अनि हामीलाई मूल्याङ्कन गर्न लगाउने, सबभन्दा धेरै 100मा 100 माइनस आयोजकलाई। यसपछि सबभन्दा खुसी हामी यसपटक छौँ। यहाँ धेरै स्रष्टाहरू हुनुहुन्छ अगाडि। जब कुनै प्रतियोगिता सुरु हुन्छ यो देशमा, एक हप्ता अगाडिदेखि सुलसुले खटाइन्छ, निर्णायक को को छन् पत्ता लगाइन्छ, अनि अघिल्लै दिनदेखि फोन आउन थाल्छ, नेताको आउन थाल्छ, कार्यकर्ताको आउन थाल्छ, सबै खाले मान्छेहरूको फोन आउन थाल्छ, भोलि तपाईँ निर्णायक हुनुहुन्छ अरे, त्यो मेरो मान्छे छ है, विचार गर्नु होला। कहिलेकाहीँ त उपहार पनि आउँछ, अगाडि नै उपहार बोकेर आउने, होइन त्यस्तो केही त होइन कि, तर पनि मैले फलानु शीर्षकमा कविता बुझाएको छु भन्ने, त्यहाँसम्मको पनि निर्णायकहरूलाई प्रभाव पार्ने काम यो देशमा हुने गर्थ्यो। आज हामी ढुक्क छौँ, कसैले हामीलाई फोन पनि गरेको छैन, कुनै उपहार पनि दिएको छैन, खालि हामीलाई एक बोतल पानी दिएको छ, त्यो पनि सबैले खाएको छैनौँ। त्यसैले हामी एकदम मुक्त छौँ आज। यसपछि आजको सबभन्दा राम्रो पक्ष के छ भने यहाँ अनुजदेखि अग्रजसम्म सबै खाले कविहरू यहाँ हुनुहुन्छ। सबैको मूल्याङ्कन गर्न कान्छोले पनि पाएको छ। हामीलाई भनिएको थियो, अब चाहिँ म खुलेरै व्याख्या गर्छु। अघि टङ्क सरले सूत्रात्मक रूपमा भन्नुभएको छ, माइनसमा प्रस्तुतिमा रद्दीपन भनेको के हो? प्रस्तुतिमा रद्दीपनमा हामीले हेऱ्यौँ, मञ्चमा ढिलो आउने, माइक फुक्न थाल्ने, यही ढलछडी जस्तो गर्ने, अनि आवश्यकता अनुसार आवश्यकताभन्दा बढी भाषण ठोक्ने, कविता अन्तिममा दुई लाइन, अगाडि बाँकी रहेको जम्मै भाषण। हामीले नम्बर घटायौँ, दोलै काटेका छौँ। अनि यहाँ आएर हँसाउने भन्ने रुने, रुवाए जस्तो गर्ने, बिचरा भन्नुपर्ने, हाँस्न पाइयोस् न भित्रैबाट गुदगुद भएर गनगन गर्ने, आफ्ना कुरा गर्ने, आफैलाई हेप्ने, म त केही पनि होइन भन्ने जस्तो गरेर कविताको व्याख्या गर्न थाल्ने, बिचबिचमा मैले भन्न खोजेको चाहिँ यो हो, कविताले भनिहाल्छ नि। अनि आफू खुसी एकभन्दा बढी रचना वाचन गर्ने, अब अन्तिम भनौँ, दसौँचोटि अन्तिम भनेको भने यस्तामा पनि जसोतसो समय कटाउने। आयोजकहरू साह्रै बाटा, यहाँ रोस्टम राखिदिएको हुन्थ्यो, यसपालि यो राखेछ, कतिको घुँडा काम्दो रहेछ भनेर घुँडा कमाउने, पसिना निकाल्ने, गर्मीले होइन, पुसमा कविता पढ्दा पनि पसिना निकाल्दैन, अनुहार बिगार्ने, अड्किने, दोहोऱ्याउने, छन्दको हुर्मत लिने, जिब्रो बाउडिने, शरीर अरर्याउने, यस्ता अवस्थालाई प्रस्तुतिको रद्दीपन भनिएको थियो। त्यो कसैले तपाईँहरूले देख्नुभयो पक्कै पनि, हामी यता पनि हेर्दै थियौँ, उता पनि हेर्दै थियौँ, त्यसमा हामीले नम्बर काट्यौँ। मर्यादा उल्लङ्घनको कुरा छ, यहाँ लैङ्गिक कुरा आयो। लैङ्गिक कुरा पनि आउँदाखेरि एकपक्षीय लैङ्गिक हुनु भएन, दुई पक्षीय हुनु पर्यो। टोयलेटको राजा पुरुष मात्रै हो कि रानी स्त्री पनि हो त गुरु? एकपक्षीय भयो, एकपक्षीय हुनु पनि भएन, दुई पक्षीय आउनु पर्यो। जातीय कुरा पनि आउनु भएन कतै, व्यक्तिगत आक्षेप पनि आउनु भएन, नामै लिली भन्नु भएन, नामै लिली भन्ने कुरालाई। अनि अश्लील आभास मात्रै भयो भने पनि, अश्लील भन्नु त हुँदै भएन, आभास मात्रै भयो भने पनि कोनिकेले कोनिके च्याप्छ पनि भन्नु भएन के, त्यो पनि आभास भयो त्यहाँनिर। त्यहाँसम्म पनि हामीले मर्यादा उल्लङ्घनलाई आधार बनायौँ। अनि दर्शक दिगदारी भन्ने अर्को हामीले -40 दिएको छ है, त्यसमा -40 दिएको छ। मैले हिजो ब्यानर हेर्दाखेरि हाव्य देख्दा हास्य व्यङ्ग्य भन्ने बुझेँ, आज त हाव्य देख्दा त हाई गर्न व्यस्त पनि भने हो कि।
जस्तो लाग्यो। कवि पनि हाई गरिरहेछन्, श्रोता पनि हाई गरिरहेछन् भने त कुनै कुनै बेलामा त त्यो हाव्य पुष्टि पनि भयो है। हाव्य त्यसले काव्यलाई पनि सङ्केत गर्दैछ, हँसाउने काव्यलाई पनि सङ्केत गर्दैछ, हास्य व्यङ्ग्यलाई पनि सङ्केत गर्दैछ, हाई गर्न व्यस्तमा पनि सङ्केत गर्दैछ। अनि गुनगुन गर्ने, साइड टक गर्ने, बहिष्कारको आवाज निकाल्ने थाहा नपाइकन बिचबिचमा मैले त यहाँ टिपोट गरेर पनि पो राखेको छु। आफ्नो नम्बर आफै ख्याल गर्नु होला। यहाँनिर 2 नम्बरे कविका ठाउँमा दुईजना बाहिर निस्किनु भएको छ। 2 नम्बरे कविका ठाउँमा हेर्नु होला आफै, एकजनाले फोन चलाउनु भएको छ, त्यहाँनिर फेसबुक चलाउनु भएको के हो भने। अनि अन्तिममा धा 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 निधा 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 भनेको त जमाना निधा भनेको पो हो कि जस्तो पनि पो लाग्यो, बिउजिन पाइँदैन भनेको हो कि जस्तो पनि पो लाग्यो। अनि बाहिर निकाल्न सबभन्दा सफल कवि 11 नम्बरका कवि 6जना बाहिर निस्किनु भएको छ। उहाँका पालामा 6जना बाहिर निस्किनु भएको छ, क्यामेरा सहित अनि आफ्ना साथीहरू सहित पहरा भएकालाई पनि बोलाउँदै बोलाउँदै जाउँ जाउँ भन्दै भन्दै निस्किनु भएको छ। यो कुरालाई हामीले गरेको यहाँबाट गरेको अनुभव सँगसँगै अनि कतिपय कविहरूका चुड्किला उत्कृष्ट कविता चाहिँ सामान्य, अगाडि चुड्किला चाहिँ एकदमै राम्रा, अनि रौ रौ लाग्ने हाँस्य व्यङ्ग्य सुनाउन थालेको रौ रौ लाग्ने कविता बिचरा भनेर आज बेलुका चिन्तित हुनुपर्छ कि जस्ता कविता, नेताहरूको बेहाल देखेर विरक्त लाग्नुपर्ने अवस्था, अनि नामै लिनु पर्दाखेरि पनि निश्चित मान्छेहरूका नाम लिएका कविता, निश्चित मान्छेहरू नामै तोकेर निश्चित मान्छेहरूको नामै नलिई पनि भन्न सकिन्छ होला कि जस्तो मलाई लाग्छ। हुन त मेरो यो क्षेत्र होइन, मैले चाहिँ भन्ने गरेको छु एउटा कुरा, हामी दुईजना एउटा कोठामा बस्छौँ, मेरो घडी हरायो, त्यो साथीले चोरेको हो, त्यो साथीलाई तैँले चोरिस् भन्यो भने रिसाउँछ, अब के भन्नु त, भन्नु त पर्ने छ। अनि त्यतिखेर मैले चाहिँ यसरी भन्ने गरेको छु, आज यो कोठामा हामी दुईजनादेखि बाहेक तेस्रो मान्छे कोही पनि आएको छैन, मेरो घडी हरायो, कसले लगेछ भन्यो भने तैँले चोरिस् पनि भनिसकेको हुँदो रहेछ क्या त्यहाँनिर। हामी दुईजनादेखि बाहेक तेस्रो आएको छैन भनेपछि मेरो मैले लगिनँ, तैँले पनि लगिस् तैँले भने हो। अनि रिसाउने ठाउँ पनि रहँदो रहेछ, कसले लगेछ भनेर खोज्दैछ। त्यसैले यहाँ सोझो फलानु मान्छेको फलानु चरित्र भन्दा पनि प्रवृत्तिले नै बुझिँदाखेरि राम्रो हुन्थ्यो। साह्रै खुसी लाग्यो आजको यो कार्यक्रममा। हामी हास्य व्यङ्ग्य इतर है दाई गायनमा सर्वोत्कृष्ट, गुरु कोशराज नेउपाने चौतर्फी हास्य व्यङ्ग्य पनि आशु लेखन पनि आज उहाँहरूले भन्नु भएन, नभए उहाँ जस्तो शैलीमा प्रस्तुत गरेर त्यस्तै प्रस्तुत गरिदिनुहुन्थ्यो उहाँले। पछि यहाँको सुपरस्टार को हो, फ्युचर स्टार को हो चाहिँ उहाँले भन्नुहुनेछ। तर आयोजकहरू साह्रै बाठा यी तिनजनालाई हास्य व्यङ्ग्य क्षेत्रका बाहिरकालाई ल्याएर जिम्मा लगाइदिए पनि कुटाइ पनि तिनीहरूले नै खाउन् भनेर उहाँहरूले यो गरिदिनु भएको छ। तर आजको हाम्रो त्रिसदस्यीय इजलासले गरेको निर्णय के छ भने यो निर्णयमा कसैले पनि चित्त दुखाउँछ, भोलि गएर रिसाउँछ, टाउको उता फर्काएर हिँड्छ, ठुस्स गर्छ भने त्यतिखेर पनि फेरि फर्केर आएर नम्बर काट्न सकिनेछ। यति भन्दै धन्यवाद।
निकै डराएर बसेको थिएँ, जोकिन पाएँ। धन्यवाद आजका यस कार्यक्रमका प्रधान सचेतक डाक्टर देवी नेपाल ज्यूलाई, जो मूल्याङ्कन समितिको सदस्यका नाताले आफ्नो अनुभूति सुनाउँदै हुनुहुन्थ्यो। यतिखेर आएर म सिस्नुपानी नेपाल तथा आरम्भको संयुक्त प्रस्तुति काउकुती कम्पनीको यस प्रस्तुतिमा हामीलाई यो कोठा उपलब्ध गराइदिने र यो समय उपलब्ध गराइदिने सर्वनाम थिएटर, मन्दाकिनी होटल, त्यस्तै गरेर ब्लू स्काई गर्ल्स होस्टेल घट्टेकुलो सबैलाई आभार व्यक्त गर्दछु। र यस कार्यक्रममा उपस्थित भएर म यहाँ देखिरहेको छु, जस्तै ईशान अध्यक्ष रमेश कुमार सिलवाल हुनुहुन्छ, पत्रकार तीर्थ कोइरालाजी हुनुहुन्छ, प्राध्यापक डाक्टर माधव पोखरेलजी हुनुहुन्छ, लगायत सबै मैले नाम लिएँ भने फेरि समय पालना नभएको हुनेछ। सबैमा आभार व्यक्त गर्दछु र राष्ट्रपतिको मन्तव्यका निम्ति म आदरणीय प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलज्यूमा सविनय अनुरोध गर्दछु।
मेरो भाषण यो यहाँबाट वास्तवमा यो हास्य व्यङ्ग्यमा झुक्क्याएर
राष्ट्रपति बनाइया मान्छे म कति बल गरेर मान्छे राष्ट्रपति हुन्छ, म त झुक्क्याएर राष्ट्रपति भएँ। फेरि राष्ट्रपतिको वक्तव्य भनेपछि त कसले लेखेर आएर आफ्नै हो जस्तो गरेर पढ्नुपर्ने, त्यस्तो अरूतिर चाँजो मिला हुन्छ। मैले त आफै आएर बोल्नुपर्ने हो, नाउँ पनि मैले बोल्नुपर्छ भन्ने पनि थाहा थिएन। सिस्नोपानी नेपालले जुन किसिमका कार्यक्रमहरू गर्छ त्यसभित्र आफ्ना किसिमका मौलिकताहरू हुन्छन्। त यो पल्टको जुन कविता गोष्ठी हो, यो कविता गोष्ठीमा चाहिँ यसपालिको कविता गोष्ठी जस्तै आगौँ साल पनि त्यो यस्तै हास्य व्यङ्ग्य गोष्ठी आगौँ सालको गाई जात्रामा पनि गर्यो भने योभन्दा पक्कै राम्रो गर्छ भन्ने मेरो शुभकामना। अनि र कविहरूलाई पनि योभन्दा आगौँ साल उत्तरोत्तर रूपमा साँच्चै कवितैले हँसाउन सक्ने तागत कविहरूलाई आओस् भन्ने मेरो शुभकामना छ। त्यो बाँकी रहेका भविष्यमा आउने कविताका शीर्षकमा चाहिँ त्यो कट्टु एरियाको कुरो केही नआए पनि हुन्छ। त्यो हास्य भनेपछि कट्टु एरियामा पुगिहाल्छ थुप्रै कवि, कट्टु नको एरियाको कुरै नगरेर पनि हास्य ल्याउन सकिन्छ। वास्तवमा त्यो हास्य चाहिँ त्यो कविता वा त्यो प्रस्तुति, त्यो टेक्स्ट नै बोलोस्, बाँकी अरूका कुरा गरेर अरू नौटङ्कीबाट हास्य नआओस्। तर मैले यी सबै कुरामा चाहिँ कस्तो भने अलिकति आश लाग्दो केटो जेठाजु परो पनि भएको छ, को जेठाजु परो तपाईँहरू थाहा पाउनुहोस्। र यो किसिमले ज्यादै आफ्नो ढङ्गले जुन मौलिक प्रस्तुति सिस्नोपानी नेपालले गरेका छ र मैले पनि चिन्न बाँकी रहेका थुप्रै प्रतिभाशालीहरू र भविष्यको कविलाई नम्बर दिने कोषराजीले होला आएर सुनाउने, धेरै नम्बर पाउनु पर्ने तर एकजनाले मात्रै पाउने होला है पुरस्कार, बडो दुर्भाग्य भयो। र भविष्यमा चाहिँ अब त्यो भविष्यका कविहरूलाई अलि धेरै नम्बर राखिदिनु पर्यो, किनभने त्यो पूर्व कवि कि भूत कवि हो, पूर्व कवि या उत्कृष्ट कविले त पुरस्कारै नदिए पनि हुन्छ, एउटा पनि सुपारी दिए पनि मान्नुपर्छ। भविष्यका कविहरूका लागि प्रोत्साहनको राम्रो व्यवस्था होस् र आज प्रस्तुत भएका जुन कविताहरू हुन्, प्रस्तुतिहरू हुन्, तिनीहरूको आफ्ना आफ्नै प्रतिभा बेग्ला बेग्लै प्रतिभाशाली प्रस्तोताहरूको थियो र यसबाट म प्रभावित भएँ। र यसमा सबभन्दा मैले प्रशंसा गर्नुपर्ने कुरो के हो भने यहाँ उन्नति गर्ने लक्षण चाहिँ पर्याप्त छ। म ज्यादै प्रभावित छु। जय।
र माधव सरलाई फेरि पनि धन्यवाद दिन्छु। र सिस्नोपानी नेपाल र आरम्भले यसमा नयाँ पुराना सबै प्रस्तोता, सर्जक अथवा प्रतिभाशाली प्रतिभाशालाहरूको खोजीका निम्ति यो कार्यक्रमको आयोजना गरेको हो। त्यसकारणले भुलचुक लिने दिने आगामी कार्यक्रममा हामी हिसाब मिलाउनेछौँ। यसमा हामी एक रति पनि हच्किएका छैनौँ, डराएका छैनौँ र तपाईँको आलोचनासँग हामी आत्तिएका छैनौँ। यसलाई प्रशंसाको रूप
मैले आलोचना होइन आलोचना गरेको।
आलोचनासँग हामी डराएका छैनौँ। त्यसैले यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँले भन्नुभयो झुक्क्याएर राष्ट्रपति बनाइयो, झुक्क्याएर बोल्नलाई बोलाइयो। म माफी चाहन्छु, हामीले झुक्क्याएर होइन, हामी झुक्किएर चाहिँ बनाएका हौँ। पस्ता पस्दै अलि सानो छँदा घरतिरको टेलिभिजनमा, सादा टेलिभिजनमा नेपालका च्यानलभन्दा भारतीय च्यानल बढी टिप्थ्यो र जहाँनिर प्रधानमन्त्री भनेर एउटा फोटो आइरहन्थ्यो। पछाडि मैले नाम पत्ता लगाउँदा भेटेको थिएँ अब्दुल कलाम भन्ने। पस्ता पस्दै अब्दुल कलाम जस्तो उहाँलाई देखेर पक्कै राष्ट्रपति होला भनेर सोधेको, नाम फरक परेको रहेछ, अनुहार उस्तै रहेछ। त्यसैले माफी चाहन्छु, हामीले झुक्क्याएर होइन, झुक्किएर मात्रै राष्ट्रपति बनाएका हौँ। हामी कार्यक्रमको उत्तरार्धतिर आइपुगेका छौँ। यहाँहरूलाई खाजा खुवाउने, चिया खुवाउने हाम्रो तीव्र इच्छा पहिल्यैदेखि पनि व्यक्त गरिरहेका छौँ। अघिल्ला अघिल्ला कार्यक्रममा कहिले ग्यास नपाएर, कहिले नाकाबन्दीका कारणले, कहिले समय नभएर हामीले खाजा खुवाउन पाएका थिएनौँ। यो कार्यक्रममा भने घनीभूत खाजा खुवाउला, मजाले अहिलेसम्मको तिर्सना मेटिने गरी खुवाउला भनेर योजना बनाएका थियौँ। तर दुर्भाग्य भन्नुपर्छ, व्यवस्थापिका संसदले अस्ति भर्खरै मात्रै एउटा निर्णय के गर्यो भने व्यवस्थापिका संसदका सदस्यहरूले कुनै पनि कार्यक्रममा, सभा समारोहमा तथा बैठकमा भाग लिँदाखेरि खाजा र भत्ता आएको सुविधालाई कटौती गरेको छ र आजको यस सभाका यहाँ सभासदहरूलाई पनि हामीले बाध्यतावश खाजा खुवाउन नपाएकामा हामी आफै अत्यन्तै दुखी भएको जानकारी पनि गराउँदछु। र आजको यस कार्यक्रमको सुपर स्टार र फ्युचर स्टारको घोषणा गरिदिनु पूर्व आफ्नो मन्तव्य राखिदिनका लागि आजको यस कार्यक्रमका प्रमुख सचेतक कोशराज नेउपानेज्यूमा सविनय अनुरोध गर्दछु। सम्मानका निम्ति म आउनेछु, निर्णयका निम्ति म आइपुग्नेछु। आफ्नो मन्तव्यसहित निर्णय प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यूहरू, हाम्रो देशमा ओलीजीले 6वटा उपप्रधानमन्त्री राखेको ठाउँमा हामी दुईटै प्रधानमन्त्री त राखेको छौँ नि, कुनै ठुलो कुरा छैन। दुईवटा प्रधानमन्त्रीज्यूहरू, बस्नुभएका सम्पूर्ण विभिन्न मन्त्रीज्यूहरू जो आसिनीमा बस्नुभएको छ, वास्तवमा काठमाडौँमा त्यो के चिउरा मासु खान बसेको किसिमले बसेको छ, खानै केही पाइएको छैन, तपाईँले थाहा पाइहाल्नुभयो। अब मैले धेरै बोल्नु हुँदैन, किनभने उहाँले आफ्नो मन्तव्य राख्नु भने पनि मैले धेरै मन्तव्य राखेँ भने तपाईँहरूलाई चाहिँ अरू नहाँस्न गाह्रो हुन्छ। धेरै ठड्याउँदिनँ, अब तपाईँहरूलाई धेरै बसाउँदिनँ मैले, किनकि यो म मान्छे अन्तिम भएपछि त अन्तिममा झन् छिटो छोडिदिनुपर्छ। र मलाई सजिलो पनि के भएको छ भने देवी नेपालजीले मैले भन्ने कुरा सजिलोसँग भनिदिनु भएको छ, मैले धेरै भन्नै पर्दैन। रामकृष्ण दुवालजीले गीत गाइहाल्नु भएको छ। तर एउटा कुरा चाहिँ मैले विरोध गर्नुपर्छ देवी नेपाललाई। देवी नेपाल घरको चाहिँ यहाँको चाहिँ कान्छो भएर कान्छो हुनुभयो, कान्छो चाहिँ हो कि होइन थाहा छैन, कतिवटा दाजुभाइ छन् उहाँको थाहा छैन। म चाहिँ वास्तविकै कान्छो हुँ, वास्तविकै कान्छो चाहिँ म हुँ। त्यस कारण मेरो कान्छोपनलाई दाबी गर्न पाउनुहुन्न उहाँले। र कान्छै भएको कारणले सबभन्दा अन्तिममा बोल्न पाएको छु राष्ट्रपतिभन्दा पछाडि। र तपाईँलाई एउटा के छ, यो हास्यमय कार्यक्रम भएको हुनाले लक्ष्मण गामनागेको चाहिँ नै फोन आएको मलाई, मुख्य प्रधानमन्त्रीकै, मुख्य प्रधानमन्त्री सहायक प्रधानमन्त्री भने मैले उहाँलाई त चिनेकै थिइनँ आजसम्म, प्रधानमन्त्रीलाई नचिनेको मान्छे कसरी मुख्य प्रधानमन्त्री भन्नु गाह्रो हो मलाई, क्षमा गर्नु होला। र उहाँको फोन आएको थियो र उहाँले मलाई किन यस्तो ठाउँमा राख्नु भनेर म त छक्क परेको थिएँ क्या। अहिले देवीजीले खुलाइदिनु भयो, छक्क किन रहेछ भनेदेखि यो केही पनि त्यस क्षेत्रको कामै नगरेको मान्छेलाई राख्ने भनेर राखेर छ। त्यसमा म सिस्टुपाई नेपाल लगायत यो जति पनि आयोजक हुन्छ उहाँहरूलाई हार्दिक आभार प्रकट गर्दछु। यो मेरो मैले सयौँ होइन 100भन्दा माथिका मूल्याङ्कन गरेको छु, तर यो मूल्याङ्कन चाहिँ नढाँटिकन भन्नुपर्छ, म पहिलो वक्ता हुँ, मैले पहिलो कविता लेखेको छु भन्दाखेरि हामी मूल्याङ्कन काट्छौँ नि, त्यस्तै मेरो नम्बर काटे काट्नुहोस्, यस्तो किसिमको मूल्याङ्कन चाहिँ मेरो पहिलो हो। तर मूल्याङ्कन के छ, म एक्लो भएको हुनाले पहिलो भए पनि त्यहाँ मैले ढक तराजुमा नाफा नोक्सान हेरेको छुइनँ, ढ्वाक्क ढक तराजु चाहिँ हामीले मिलाएको छौँ तिनजनाले, त्यो चाहिँ तपाईँले स्वीकार गरिदिनु होला। फेरि अर्को कुरा नमिलाएकै रहेछ भने चाहिँ नियम के छ भनेदेखि निर्णायक मण्डलको अन्तिम निर्णय सर्वमान्य हुनेछ भन्ने चाहिँ कुरा ठोकिहाल्यो सिद्धि। यति कुरा भनिसकेपछि मैले दुईवटा जोक चाहिँ तपाईँलाई सुनाउनुपर्छ, अनि मैले यो हास्यमयको अन्तिममा राखेको पनि काम लाग्छ। एउटा जोक चाहिँ के हो भने तपाईँहरूलाई बाक्ले भन्ने नाउँ पनि थाहा छ, जो मान्छे बाक्ला गाला भएछ त्यो मान्छेको नाउँ बाक्ले राखिन्छ। अनि मुडुले पनि नाउँ हुन्छ, जसको कपाल यस्तो हुन्छ त्यो मुडुले। हाम्रो गाउँमा दुईवटा मान्छे थिए, एकजनाको नाउँ बाक्ले थियो, एकजनाको नाउँ मुडुले थियो। ती मुडुलेलाई बाक्लेले के भने भनेदेखि हाम्रा बाले, हाम्रा गाउँमा तपाईँहरूले धेरै जसो गाउँकै मान्छे हुन्छ, गाउँमा मकै भाँच्नुभन्दा पहिले मकैभन्दा मास्तिरको चाहिँ डाँठ टुप्पो चाहिँ काटिन्छ। टुप्पो काटिन्छ, ती टुप्पो काटिएका फेदमा चाहिँ मकै रहेका यसरी त्यसो परेका सेता घोका मकै टक्क परेवा जस्तै देखिन्छन्। अनि हाम्रो बारीमा गैरी बारी निकै फराक बारी थियो, त्यो बारीमा चाहिँ बाले मकै काटेर टुप्पा काटेर बाले ती मकै चाहिँ परेवा जस्तो देखाइदिनु भएको थियो। अनि तल्लो घरमा एकजना नारायण भक्त नेउपाने बस्थे, जसको नाउँ बाक्ले थियो, गाउँको बोलाउने नाउँ। अनि मास्टरहरूको एकजना डाँडा र साललाई भने हाम्रो उसको छोरो आएको मलाई रिसाउला पनि उसले होइन, उहाँ डाँडा र साललाई भन्थ्यो हामी, उहाँको नाउँ चाहिँ गाउँको मुडुले। अनि त्यो मुडुलेलाई हेरेर बाक्लेले के भन्नुभएछ भने, ए डाँडा र साइला भन्नुभयो। हजुर बाउ, काका काका भनिदिनु आउनु, हजुर बाउ भनेर। होइन माथला दाई, माथला दाई भने मेरो बुवालाई, माथला दाईले त सब खतम गर्नुभएको छ बुझिस्, के गर्नुभएको छ काका भनेर। हेर त ढोडका जम्मै टुप्पा जति काटेर मकै जति जम्मै मुडुले बनाइदिनु भएछ। त्यो मुडुलेलाई उडायो क्या, मकैले जम्मै मुडुले बनाउनु भएछ। अब उहाँको कस्तो छिटो प्रतिभा छ, उहाँले बडो मिठो जवाब दिनुभयो, थला पारिदिनु उहाँलाई, ए काका चिन्ता गर्नु पर्दैन, टुप्पा काटे पनि ढोट चाहिँ बाक्लै छ नि त। सवालको जवाब भयो। मैले 5 कक्षामा पढेको सुरुको जोक आज म आएर बुझ्दैछु त्यसको अर्थ। अब दोस्रो खालि अन्तिम मात्रै मैले यो स्टेजमा भानुभक्त हाम्रो जोकका पहिलो मास्टर भानुभक्तलाई सलाम गर्नुपर्छ, हाम्रो जोकका ढुकढुकी भैरवरियालाई सलाम गर्नुपर्छ, महजोडीलाई अहिलेका युगका ढुकढुकी महजोडीलाई सलाम गर्नुपर्छ र यी आज बसेका यी तमाम महर्षिहरू अहिलेका जुन युगमा जुन मान्छे छन् तिनलाई महर्षि मान्नुपर्छ, हाम्रो धर्मशास्त्रले पनि त्यही भन्छ। यी आजका महर्षिहरूलाई र यी महर्षिका फुलको आँखा भन्नुभएको थियो चट्याङ मास्टरले। म त अघि भने होइन, चट्याङ मास्टरलाई त अर्को नम्बर कटाउनु भनेको थियो, यो ढलाइदिएर उता आएको कि भनेको थियो। यो ढलाउन खोजिआयो कि आफू लड्न खोजेर लट्ठी समाएको ठेगान लागेको थिएन, त्यसरी थियो। र हाम्रो भूतको भिनाजु वासुदेव लुइटेलले भनेको एउटा जोक तपाईँलाई भनेर म छोडिदिन्छु आजको कार्यक्रम कि वासुदेव लुइटेलले के भन्नुभएको थियो, वासुदेव लुइटेल कहाँ होम सुवेदी भन्ने एउटा मान्छे काम गर्थे। होम सुवेदी अहिले झापामा पढाउँछन्, मभन्दा अलिक जुनियर हुन्। त्यहाँ पढ्थे, कहिलेकाहीँ हास्यव्यङ्ग्य लेख्थे। अनि त्यो बेला भर्खर सिकारु हास्यव्यङ्ग्य थिए, एउटा हास्यव्यङ्ग्य सँग पत्रिका निस्किने भएको रहेछ त्यहाँबाट मदन पुरस्कारको कुनै संस्थाबाट कहीँबाट वासुदेव लुइटेलले। अनि होम सुवेदीलाई के लागेको छ, त्यहाँ म बाजे मेरो पनि राखिँदैन सदा त्यहाँको कर्मचारी सानो कर्मचारी छाप नछापिन सक्छन्। होम सुवेदीले चलाखी के गरेछ भनेदेखि हास्यव्यङ्ग्य लेखेर हुलाकमा लगाएर हालिदिएछ र हुलाकबाट छाप लगाएर वासुदेव लुइटेलको ठेगानामा हास्यव्यङ्ग्य आयो। आयो त्यहाँ हास्यव्यङ्ग्य आयो, हेरे वासुदेव लुइटेलले, हास्यव्यङ्ग्य त राम्रो लागेछ उनलाई। अनि ए होमे यहाँ आइज भनेर बोलाएछन्। अनि आयो, यो रानीको छोरो पुन्चीले पनि राम्रो हास्यव्यङ्ग्य लेखेछ, यो पनि प्रेसमा दे. पुन्ची रानीको छोरोले भनेको छन्। अब त्यो होम सुवेदीले बिचरा हाँस्नु कि नहाँस्नु त्यहाँ, अनि त्यहाँ हाँसो थामेर गएर टोइलेटमा गएर हाँस्यो अरे। त्यसै तपाईँहरू पनि यहाँ आज धेरै मरिमरि हाँस्न पाउनु भएन, यहाँबाट निस्किएपछि गएर टोइलेटमा भयो भने हाँस्नु होला आजको हाँस्य कार्यक्रममा। त्यति भन्दै म आफ्नो वक्तव्य मन्तव्य यही टुङ्ग्याउँदछु र आजको वक्तव्यमा राष्ट्रपतिभन्दा पछाडि बोल्न पाएकोमा अरू आभार व्यक्त गर्दछु। मेरो त आज रहर के थियो भने राष्ट्रपतिबाट भाषण गर्ने भन्ने विचार थियो, बुद्ध सिंहको भाषण गराउने विचार थियो। म पहिले बोल्न पाएको भए तपाईँ बुद्ध सिंहको भाषणमा पनि आफू राष्ट्रपति भए पनि बुद्ध सिंहको भाषणमा पनि बोल्नुहोस् भन्ने थियो, उहाँले बोल्नु भएन। बुद्ध सिंहको भाषण धेरै पुरानो भइसकेको छ, नयाँ मान्छेलाई कतिलाई थाहा छैन र हास्यव्यङ्ग्यको एउटा राम्रो नक्षत्रलाई आज राष्ट्रपति बनाउनु भएकोमा तपाईँहरूलाई र उहाँलाई पनि बधाई दिँदै र यी श्रोताहरू वास्तवमा हाँस्नुपर्ने यहाँ के थियो भने जोकहरू ननभेज र भेज दुई किसिमको हुन्छन्। ननभेज जोक चाहिँ यस्तो भन्न पाइँदैन। साँच्चै निम्ता गर्दा हास्यव्यङ्ग्यलाई अब अर्कोचोटि म सूचना गर्छु कि हास्यव्यङ्ग्य कार्यक्रम गर्दा महिला कार्यक्रम र पुरुष कार्यक्रम छुट्टा छुट्टै गरोस् ताकि त्यहाँ ननभेज जोक पनि भन्न पाइयोस्। त्यस्तो भयो भने तपाईँहरूलाई मै पनि कहिलेकाहीँ पेट बुझ्नु सक्छु भन्दै यहाँबाट बिदा लिन्छु। र यसको सूचनाको जिम्मेदारी चाहिँ मूल सभामुखलाई नै मैले अर्पण गर्छु। सभामुखबाट तपाईँहरूले चाहिँ यो घोषणा, नाउँको घोषणा सुन्नुहुन्छ। धन्यवाद।
धन्यवाद छाडा प्रमुख सचेतक कोषराज नेउपाने। उहाँले दिएको यो प्रतिवेदनको निचोड कुरा सुनाउने काम म सभामुखको रहेको छ। त्यसैले आजका दुई छेउबाटै विजेता बन्न सफल, हामीले यसलाई अहिले अलि सभ्य भाषामा winner, first runner up, second runner up छ, हामीले सुपर स्टार र फ्युचर स्टार भनेका छौँ। त्यसैले उहाँहरूलाई सम्मान गरिदिनका लागि म आजको कार्यक्रमका राष्ट्रपतिलाई अगाडि निम्त्याउँदछु। यसै गरी उपराष्ट्रपतिलाई पनि अगाडि निम्त्याउँदछु। आखिर राष्ट्रपति हुने झुकिएर झुक्याएरै त हो नि। यसै गरी आजका प्रधानमन्त्री द्वय लक्ष्मण गामनागी र प्रेम ओलीलाई पनि अगाडि निम्त्याउँदछु। निर्णायक मध्येबाट म एकजना कोषराज नेउपाने सरलाई नै अगाडि निम्त्याउँदछु र निर्णय यहाँहरूको पनि हुनेछ। म दुईजना आजका यतापट्टि रहनुभएका प्रस्तोता पुरोहितहरू मध्येबाट अगाडि बोलाउँदछु। एकजना केरा अर्याल र अर्कोजना टेकबहादुर कोइराला म अगाडि निम्त्याउँदछु। ढुकढुक ढुकढुक मन पारेर आउनु भएको छ, फ्युचर स्टार या सुपर स्टार थाहा भइसकेको छैन।
सबैभन्दा पहिले अब त आफैले पनि अलिअलि अनुमान गर्न सक्नुहुन्छ, यहाँहरूको तालीले पनि यस कुरालाई भन्नेछ, निकै अप्ठ्यारो पारिरहेको छ। चाहना त दुवैजनालाई सुपरस्टार बनाउने थियो, तर परिबन्धले त्यो कुरालाई पाइँदैन। त्यसै कारणले सबैभन्दा पहिले फ्युचर स्टारको पुरस्कारका निम्ति कापी, पेन्सिल र इरेजर यहाँहरू भन्नुहोस् कसलाई अर्पण गरौँ फ्युचर स्टारको। यहाँहरूको निर्णय र निर्णायक मण्डलीको निर्णय केही पनि फरक परेको छैन। त्यसैले आजको कार्यक्रममा फ्युचर स्टारको सम्मान अर्पण गरिदिन, ग्रहण गरिदिन केरा अर्याललाई आमन्त्रण गर्दछु र अर्पण गरिदिनका लागि म प्रमुख अतिथिलाई राष्ट्रपतिलाई अनुरोध गर्दछु। राष्ट्रपति र सबैलाई ताली बजाएर सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु।
यत्तिकै राम्रो तपाईँले हँसाउनुपर्छ भन्ने नसम्झिनु होला, भविष्यमा यत्तिकै राम्रो हँसाउनुपर्छ भन्ने नसम्झनु होला।
धन्यवाद फ्युचर स्टार केरा अर्यालज्यूलाई। अब भने 108 किलाको माला अर्पण गरिदिन म आजका धान्न सक्नुहुन्छ? वेट कति? कति वेट कति? 45 किलो। 108 किलाको माला अर्पण गरिदिन म आजका राष्ट्रपतिलाई अनुरोध गर्दछु र माला ल्याइदिन चक्र दवाडीज्यूलाई अनुरोध गर्दछु। माला ग्रहणका निम्ति अगाडि टेकबहादुर कोइरालाज्यूलाई अनुरोध गर्दछु। माला मैले गल्ती भनेको छैन, माफ गर्नुहोला, 108 किलाको भनेको छु, मैले भुल जोडेको छैन। त्यसैले त्यसमा 108वटै किला रहेका छन् र आजका विजेता दुवैलाई यहाँहरू सबैको तर्फबाट तालीसहित हार्दिक बधाई दिँदै यो कार्यक्रम अनिश्चितकालका लागि यही स्थगित भएको जानकारी गराउँदै म यहाँहरू सबैलाई आभार व्यक्त गर्दछु। हवस् त, धन्यवाद, शुभ दिवास।